ओके, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङवाला च्याप्टरको केही न्युमेरिकल क्वेसनहरू डिस्कस गरिरहेको थियौँ र आज फेरि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको बाँकी भएको केही न्युमेरिकलको पार्टहरू डिस्कस गर्छौँ। र आजको डिस्कसन मैले बुकको 2.15 नम्बरको क्वेसनबाट गराउँछु। सबैजनाले क्वेसन पल्टाउने र क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले के भनिरहेको छ बुझ्नु पर्यो र क्वेसनको रिक्वायरमेन्ट के हो आइडेन्टिफाई गर्नु पर्यो। हेर त क्वेसनमा, the 2019 balance sheet and profit or loss statement for Nepal Hardware Company are given below भनेर दिएको छ। त्यहाँनिर फर्स्टमा ब्यालेन्स सिट प्रोभाइड गरेको छ अनि अर्कोमा प्रफिट अर लस स्टेटमेन्ट भनेर प्रोभाइड गरेको छ है। ब्यालेन्स सिटबाट पहिला सुरु त ए एब्स्ट्रिक कुन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ र अर्को एल एब्स्ट्रिक कुन हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। मेन काम यही हो यो च्याप्टरभरि गर्नुपर्ने। र अर्कोमा प्रफिट अर लस स्टेटमेन्ट भनेर दिएको छ। प्रफिट अर लस स्टेटमेन्टमा सेल्सदेखि हेर त त्यहाँनिर नेट इन्कमसम्मको फिगर दिएको छ र नेट इन्कमभन्दा तल एडिसनल इन्फर्मेसन जुन तिमीलाई प्रोभाइड गरिरहेको छ त्यो इन्फर्मेसन ध्यान दिने। अर्निङ पर सेयर भनेर इपिएस प्रोभाइड गरेको छ र अर्कोमा डिपिएस भनेर दिएको छ। यो पार्टहरू चाहिँ तिमीले ध्यान दिनुपर्छ है। अर्निङ पर सेयर भनेर दिइरहेको छ 1.60 र डिपिएस भनेर दिएको छ 1.04। त्यो भनेको कम्पनीले एउटा सेयर्स बराबर 1.60 रुपिस कमाइरहेको छ र कमाएको मध्ये 1.04 रुपिस चाहिँ एज अ डिभिडेन्ड सेयर होल्डरलाई डिस्ट्रिब्युट गरिरहेको छ भनेर भनियो है। त्यसो भए अहिले मैले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको इन्फर्मेसनलाई स्किप गरिदिएँ र ए नम्बरको क्वेसनतिर लिएर गएँ। हेर त ए नम्बरको क्वेसनमा के भन्यो, the firm operated at full capacity in 2019 भनेर भन्दैछ। यहाँनिर यो operated at full capacity or operating at full capacity चाहिँ बुझिराख्नु पर्यो। कहीँ कतै क्वेसनले अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्यो भने क्वेसनमा जति पनि करेन्ट एसेट्स प्रोभाइड गरेको छ र जति पनि फिक्स्ड एसेट्स प्रोभाइड गरेको छ त्यो सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स्ड एसेट्स चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्छ है, अर स्पोन्टेनियस हुन्छ भनेर बुझ्नु पर्यो। यहाँनिर अपरेटिङ एट फुल क्यापासिटी भनेर नोट डाउन गर। त्यसभए यसरी कम्पनी फुल क्यापासिटीमा अपरेट भइरहेको छ भने भएभरको करेन्ट एसेट्स र भएभरको फिक्स्ड एसेट चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्छ। त्यसो भए फर्मुला युज गर्दाखेरि अर तिमीले स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि कहीँ कतै ए एब्स्ट्रिक भनेर युज गर्नुपर्ने भयो भने माथि जति पनि एसेट्सवाला आइटेमहरू प्रोभाइड गरिरहेको छ, क्यास, रिसिभेबल्स, इन्भेन्टरी अनि फिक्स एसेट्स भनेर त्यो सबै एसेट्सहरू चाहिँ ए एब्स्ट्रिक हो भनेर बुझ्नु पर्यो। Because क्वेसनले भनेको छ operated at full capacity in 2019 भनेर। अनि फेरि अर्को लाइनमा हेर, it expect sales to increase by 20% during 2020 भनेर भन्दैछ। त्यो भनेको ग्रोथ रेट भनेर दिएको हो क्या है। 2019को सेल्स जति छ 2020मा जाँदाखेरि त्यो सेल्सलाई 20 पर्सेन्टेजले इन्क्रिज गर्ने भनेर भन्दैछ। यसलाई ग्रोथ रेट भनेर डिनोट गर अनि यसलाई सिम्बोलाइज गर्दाखेरि जिएन भनेर लेख्ने हो। GN is equal to 20 percentage भनेर दियो है। अनि फेरि अर्कोमा हेर त, and expects 2020 dividend per share to increase to rupees 1.10 भनेर दिएको छ। 2020को लागि चाहिँ डिभिडेन्ड 1.10मा इन्क्रिज गरेर लिएर जाने भनेर भन्दैछ। त्यसमा यहाँनिर डिपिएस भनेर लेख अनि डिपिएस 2020को चाहिँ दिएको है। मैले यहाँ ब्राकेटमा 2020 भनेर लेखिदिएँ, is equal to 1.10 भनेर दिएको छ है। यो 2020को लागि डिभिडेन्ड प्रोभाइड गरिरहेको है। अनि developing the firm's pro forma balance sheet and profit or loss statement and using AFN as the balancing item, determine how much outside financing is required भनेर भन्दैछ। त्यो भनेको प्रो फार्मा रेडी गर र प्रो फार्मा रेडी गरेर कति आउटसाइड फाइनान्सिङ चाहिँ जरुरत परिरहेको छ र एडिसनल फन्ड निडेड चाहिँ कति हो क्यालकुलेट गर भनेर क्वेसनले भन्यो। अब त्यसो भए पहिला सुरु pro forma income statement ready गर्नुपर्छ र pro forma profit or loss statement भनेर रेडी गरेको हुनुपर्छ। इन्कम स्टेटमेन्ट रेडी गरिसकेपछि मात्र बल्ल तिमी ब्यालेन्स सिट प्रिपेयर गर्नतिर जान पाउँछौ है। पहिला सुरु इन्कम स्टेटमेन्ट रेडी गर्ने हो र इन्कम स्टेटमेन्टबाट तिमीले एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेट गर्नुपर्छ अनि addition to retain earning calculate गरिसकेपछि मात्र ब्यालेन्स सिटतिर मुभ अन हुन पाउँछौ। त्यसो भए यहाँनिर टपिक लेखिराख, प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेखे पनि हुन्छ, pro forma profit or loss statement भनेर लेखे पनि हुन्छ। मैले यहाँ प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेखाइदिएँ है। अनि त्यसपछि डेट चाहिँ लेख्नु as on December 31st 2020 भनेर लेख्ने है। 2020को लागि चाहिँ तिमीले pro forma or projected income statement prepare गर्नुपर्ने हो। अब त्यसको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। र माथि इन्कम स्टेटमेन्टमा जे जे आइटम प्रोभाइड गरिरहेको छ त्यही आइटमलाई लगेर पोस्ट गर्ने हो। बट यो केसमा पोस्ट गर्दाखेरि 20 पर्सेन्टेजले इन्क्रिज गराएर पोस्ट गर्नुपर्ने हुन्छ, because सेल्समा इन्क्रिज हुँदाखेरि 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ। त्यसो भए यहाँनिर सेल्स भनेर लेख। हेर त, 2019को लागि सेल्स भनेर तिमीलाई कति प्रोभाइड गरेको छ क्वेसनले? इन्कम स्टेटमेन्ट हेर्ने, 8000 भनेर प्रोभाइड गरेको रहेछ। त्यसो भए 2019को 8000 2020मा जाँदाखेरि 20 पर्सेन्टेजले इन्क्रिज भएर जान्छ। त्यो भनेको यहाँनिर 8000 भनेर लेख। यो भनेको 2019को लागि सेल्स भयो। अनि अर्को वर्ष जाँदाखेरि 20 पर्सेन्टेजले ग्रो हुन्छ भने यसलाई 1.20ले मल्टिप्लाई गरेर पोस्ट गर्नुपर्छ। ल, योबाट कति आउँछ क्यालकुलेट गरेर हेर्नु है। 8000 मल्टिप्लाई 1.20 गर्दाखेरि 9600 भनेर क्यालकुलेट हुन्छ। यहाँनिर 9600 भनेर लेखिराख है। अनि फेरि अर्कोमा लेस अपरेटिङ कस्ट भनेर दिएको छ, त्यहाँनिर लेस अपरेटिङ कस्ट भनेर लेख है। अपरेटिङ कस्टलाई सेल्सबाट माइनस गरिदिनुपर्छ, त्यसो भए अपरेटिङ कस्ट भनेर लेख्नु। र क्वेसनले जुन अपरेटिङ कस्ट प्रोभाइड गरेको छ त्यो 2019को लागि प्रोभाइड गरेको हो। हेर त, 7450 भनेर प्रोभाइड गरेको रहेछ। अब फेरि त्यो 7450लाई 20 पर्सेन्टेजले इन्क्रिज गराउनु पर्छ क्या। त्यो भनेको मल्टिप्लाई 1.20 भनेर गर। ल, 7450 मल्टिप्लाई 1.20 भनेर गरौँ। त्यो गर्दाखेरि 8940 भनेर क्यालकुलेट भयो है। यसलाई लेस गर्ने हो है, माइनस गरिदिनुपर्छ। र 9600बाट जुन 8940 माइनस गर्छौ त्योबाट 660 भनेर क्यालकुलेट हुन्छ। र यो फिगरलाई चाहिँ हामी earning before interest and tax or EBIT भनेर भन्ने हो। यहाँनिर earning before interest and tax भनेर लेखिराख। र earning before interest and tax आइसकेपछि योबाट लेस इन्ट्रेस्ट भनेर गर्ने हो। यहाँनिर लेस इन्ट्रेस्ट भनेर लेखिराख्नु र इन्ट्रेस्टलाई लेस गरिसकेपछि त्योबाट तिम्रो EBT भनेर क्यालकुलेट हुन्छ। र इन्ट्रेस्ट माथि 2019को लागि जति प्रोभाइड गरेको छ त्यो इन्ट्रेस्टलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो भनेको थिएँ है। यहाँनिर कम्पनीले आफ्नो कम्पनीको सेल्सलाई इन्क्रिज गर्न खोजिरहेको हो, सेल्सलाई इन्क्रिज गर्नको लागि खोजिरहेको हो भने त्यहाँनिर बोन्डमा केही पनि असर गर्दैन, कम्पनीको लोनमा केही पनि इम्प्याक्ट गर्दैन। कम्पनीको बोन्डमा, कम्पनीको डिभेन्चरमा, कम्पनीको लोनमा केही पनि इम्प्याक्ट गरिरहेको छैन भने त्यसले इन्ट्रेस्टमा पनि केही पनि इम्प्याक्ट गर्दैन। त्यसले यहाँनिर माइनस 150 भनेर लेखिराख है। 150 2019को लागि पनि त्यही हो र 2020को लागि पनि इन्ट्रेस्ट जस्ताको त्यस्तै हो, because सेल्समा इन्क्रिज हुँदाखेरि इन्ट्रेस्टमा केही पनि इम्प्याक्ट गर्दैन क्या। त्यही भएर 150 जस्ताको त्यस्तै लेखिराख्ने। र योबाट EBIT 660बाट 150लाई माइनस गरिदियो, then तिम्रो अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ, that is 510 भनेर क्यालकुलेट हुने रहेछ। ल, 510 भनेर लेखिदियो। र फेरि अर्निङ बिफोर ट्याक्स क्यालकुलेसन भइसकेपछि योबाट लेस ट्याक्स भनेर गर्नु पर्यो। हेर त माथि इन्कम स्टेटमेन्टमा तिमीलाई ट्याक्स रेट भनेर कति पर्सेन्टेज प्रोभाइड गरेको छ, माथि इन्कम स्टेटमेन्टमा हेर्ने ल, ट्याक्स भनेर ब्राकेटमा 40 पर्सेन्टेज भनेर प्रोभाइड गरेको छ। त्यसपछि त्यहाँ ट्याक्स 40 पर्सेन्टेज चाहिँ तिमीले लेस गरेको हुनुपर्छ। र त्यो 2019मा क्वेसनले प्रोभाइड गरेको ट्याक्स लगेर पोस्ट गर्ने होइन है। जुन तिमीले भर्खरै अहिले अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट गरेको छौ नि, यो 510 हो, यो 510को चाहिँ 40 पर्सेन्टेज भनेर क्यालकुलेट गर्नुपर्छ। क्यालकुलेटर थिच्ने, 510 मल्टिप्लाई 40 पर्सेन्टेज भनेर गर्नु, त्यो गर्दाखेरि 204 भनेर क्यालकुलेट हुन्छ। ल, यो 204लाई माइनस गरिदिनु पर्यो है। 204लाई माइनस गरिसकेपछि योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेट हुन्छ र अर्निङ आफ्टर ट्याक्स भनेर क्यालकुलेट हुन्छ, that is rupees 306 भनेर क्यालकुलेट भयो। ल, यहाँसम्मको पार्ट सकियो, नेट इन्कम क्यालकुलेसन भयो। अब नेट इन्कम सकियो भने हेर त माथिको इन्कम स्टेटमेन्टमा पर सेयर डेटा भनेर त्यहाँनिर कमन स्टकको प्राइस प्रोभाइड गरिरहेको छ। कमन स्टकको प्राइस भन्नुको मतलब मार्केटमा आज यो कम्पनीको सेयर्सको प्राइस कति रुपिज एक्सर्साइज भइरहेको छ भन्न खोजेको हो क्या है। त्यो 16.96 भनेको मार्केट प्राइस भनेर दिइरहेको, मार्केट प्राइस डिटरमाइन गर्ने काम हाम्रो होइन, त्यो मार्केट फोर्सेसले गरिरहेको हुन्छ है। त्यो डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि डिटरमाइन भइरहेको हुन्छ। त्यसपछि यहाँनिर कमन स्टकको प्राइस भनेर जस्ताको त्यस्तै 16.96 भनेर दिएको छ भने त्यसलाई जस्ताको त्यस्तै नोट डाउन गरिदिने 16.96 भनेर। यसलाई केही पनि छुन पाइँदैन, केही पनि चलाउन पाइँदैन है, 16.96 भनेर लेखिदिराख। अब अर्कोमा EPS भनेर प्रोभाइड गरेको छ क्या। माथि हेर त त्यहाँ अर्निङ पर सेयर भनेर 1.60 प्रोभाइड गरिरहेको छ। त्यो EPS भनेको 2019को लागि हो। अब 2019को लागि त्यहाँ EPS भनेर प्रोभाइड गरेको छ भने इन्कम स्टेटमेन्टमा तिमीले 2020 को लागि पनि इपिएस भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए इपिएस क्यालकुलेट गर्नको लागि यहाँनिर पार्टिकुलर्सपट्टि साइडमा लेखिराख इपिएस भनेर। र इपिएस क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला छ net income divided by number of shares outstanding। Net इन्कमलाई number of shares आउटस्ट्यान्डिङले divide गरेको हुनुपर्छ। त्यसो भए नेट इन्कम त भर्खरै क्यालकुलेट गरेको हो, खोइ त number of shares outstanding? Number of shares outstanding अब तिमी आफैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि यहाँनिर माथिको इन्कम स्टेटमेन्ट फेरि हेर, यहाँनिर जुन इपिएस भनेर 1.60 क्वेसनले प्रोभाइड गरेको छ, यो इपिएस पनि त यही net income divided by number of shares outstanding गरेर क्यालकुलेट गरे हो नि त। EPS is equal to net income अनि divided by number of shares outstanding गरेर क्यालकुलेसन गरिसकेपछि योबाट तिम्रो इपिएस भनेर क्यालकुलेट भएको हो। त्यसो भए इपिएस भनेर दिएको छ त 1.60 भनेर दिएको छ, अनि is equal to net income भनेको हेर त यहाँनिर 240 भनेर छ क्या है। त्यसो भए नेट इन्कमको ठाउँमा तिमीले 240 भनेर लेख्छौ अनि divided by number of shares आउटस्ट्यान्डिङको number of shares outstanding N भनेर गर्ने, त्योबाट तिम्रो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कतिवटा हो भनेर क्यालकुलेसन भइहाल्छ है। यति पार्ट बुझिदिनु पर्यो। भनेको तिमीले त्यहाँनिर क्वेसनले 2019 को लागि जुन इपिएस प्रोभाइड गरेको छ नि, हो त्यसकै बेसिसमा चाहिँ नम्बर अफ सेयर्स क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या है। त्यसो भए यहाँनिर केही स्टेप तल वर्किङ नोट भनेर प्रिपेयर गरिराख। हेर त मैले यहाँनिर अलिकति तल लेखिदिएँ वर्किङ नोट भनेर गर। वर्किङ नोटमा EPS is equal to net income divided by number of shares outstanding, यहाँनिर एनआई लेख अनि divided by number of shares आउटस्ट्यान्डिङलाई ल एनले डिनोट गरिदिएँ मैले है। त्यसो भए इपिएस भनेर तिमीलाई 1.60 प्रोभाइड गरिरहेको छ अनि नेट इन्कम भनेको 240 भनेर प्रोभाइड गरेको छ, यहाँनिर 240 लेख अनि डिभाइडेड बाई फेरि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर गर। अब क्रस मल्टिप्लाई गर्न पाइन्छ, 1.60 मल्टिप्लाई एन भनेर लेख is equal to 240 भनेर लेखिराख्ने है। अब योबाट एनको भ्यालु क्यालकुलेट गर्न सक्छौ, that is 240 अनि डिभाइडेड बाई 1.60 भनेर गरिदेऊ। 240लाई 1.60ले डिभाइड गरिदिने, it is N is equal to 150 shares भनेर क्यालकुलेट हुन्छ। यहाँनिर 150 सेयर्स भनेर लेख्थ्यौ। ल यति गर्न आयो भने नम्बर अफ सेयर्स क्यालकुलेट भयो। र जुन यो वर्किङ नोटबाट 150 वटा सेयर्स भनेर क्यालकुलेट गरेको छौ त्यसलाई माथिको फर्मुलामा लगेर सब्सटिट्युट गर्ने। मैले यही पार्टिकुलर्सपट्टि नै लगेर सब्सटिट्युट गरिदिएँ। नेट इन्कम भनेको भर्खरै क्यालकुलेसन गरेको 306 भनेर छ अनि divided by number of shares outstanding भनेको 150 भनेर रहेछ। ल 306 डिभाइडेड बाई 150 भनेर गरिदियो। त्यो गर्दाखेरि कति आउँछ है, 306लाई 150ले डिभाइड गरिदिने, that is 2.04 भनेर आउने रहेछ। लेखिराख 2.04। यहाँसम्म केही पनि प्रब्लम छैन है। अब यहाँनिर फेरि क्वेसनले तिमीलाई अरू त्यहाँ माथिको इन्कम स्टेटमेन्टले तिमीलाई डिपिएस भनेर प्रोभाइड गरेको छ, डिपिएस जस्ताको त्यस्तै लेखिरहेको र यो डिपिएस कति हुन्छ भनेर क्वेसन आफैले प्रोभाइड गरेको थियो क्या। त्यो भनेको 1.10 हुन्छ है। 2020 को लागि डिपिएस भनेर भनेको छ, त्यहाँनिर हामीले माथि गिभन इन्फर्मेसनमा लेखिसकेको छौँ 1.10 भनेर लेख। अब कमाइरहेको छ 2.04, यो भनेको कम्पनीको अर्निङ हो अनि 2.04 कमाएको मध्ये 1.10 चाहिँ एज अ डिभिडेन्ड सेयर होल्डरलाई डिस्ट्रिब्युट गरिदियो भने कम्पनीसँग चाहिँ कति अमाउन्ट छ त, त्यसलाई चाहिँ हामी रिटेन अर्निङ पर सेयर भनेर भन्छौँ or addition to retain earning per share भनेर भन्ने हो। यहाँनिर लेखिराख एडिसन टु रिटेन अर्निङ भनेर, एडिसन टु रिटेन अर्निङ अनि पर सेयर भनेर लेखिराख। एउटा सेयर बराबर चाहिँ कम्पनीले कति रिटेन गरेर बसिरहेको छ भनेर क्यालकुलेट हुन्छ क्या। त्यो भनेको यहाँनिर जुन इपिएस भनेर छ त्यो इपिएसबाट डिपिएसलाई माइनस गरिदिने। इपिएस भनेको कमाइरहेको पैसा अनि डिपिएस भनेको बाँडिरहेको पैसा। त्यसो भए कमाएको पार्टबाट बाँडेको पार्टलाई माइनस गरिदिने, कम्पनीसँग नेट कति बाँकी छ र कम्पनीले नेट कति होल्ड गरेर बसिरहेको छ भनेर क्यालकुलेसन भइहाल्छ। इपिएस माइनस डिपिएस भनेर गरिदेऊ है। त्यो भनेको 2.04 माइनस 1.10 भनेर गर्नु, 0.94 भनेर क्यालकुलेट हुन्छ। यो एउटा सेयर्स बराबरको एडिसन टु रिटेन अर्निङ भनेर भयो। अब हामीलाई total addition to retain earning चाहिँ क्यालकुलेट गर्नुपर्छ। त्यसो भए total addition to retain earning भनेर लेख है। हामीलाई एउटा सेयर्सको रिटेन अर्निङ भएर हुँदैन क्या, total addition to retain earning चाहिँ चाहिन्छ। Total addition to retain earning भनेर लेख। त्यो भनेको अब नम्बर अफ सेयर्स र यो जुन डिपिएस भनेर छ त्यसलाई मल्टिप्लाई, सरी जुन एडिसन टु रिटेन अर्निङ छ त्यसलाई मल्टिप्लाई गरिदिने हो। त्यो भनेको 150वटा सेयर्स छ, मल्टिप्लाई एउटा सेयर्स बराबर रिटेन गरेर बसिरहेको 0.94 हो है। त्यसो भए योबाट टोटल रिटेन अर्निङ कति हो भनेर क्यालकुलेसन हुन्छ। गर त 150 मल्टिप्लाई 0.94 भनेर गर, 141 भनेर क्यालकुलेट हुन्छ। यो चाहिँ तिम्रो लागि एडिसन टु रिटेन अर्निङ भनेर भयो। र यो 141लाई तिमीले अहिले ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि लगेर पोस्ट गर्नुपर्ने हुन्छ। ल, यसरी total addition to retained earning calculate गरिसकेपछि तिम्रो pro forma income statement prepare गर्ने काम चाहिँ सकिन्छ। अब pro forma income statement ready भयो भने now pro forma balance sheet भनेर रेडी गर्नुपर्छ। यहाँनिर टपिक बनाइराख प्रो फर्मा ब्यालेन्स सिट भनेर है। अब ब्यालेन्स सिट प्रिपेयर गर्नतिर जाने र ब्यालेन्स सिट प्रिपेयर गर्नको लागि ए एब्स्ट्रिक जति सबका सबलाई सेल्समा जति पर्सेन्टेजले ग्रो भइरहेको छ त्यति नै पर्सेन्टेजले ग्रो गराएर देखाउने र एल एब्स्ट्रिक जति जुन जुन आइटेमहरू हो त्यो सबै आइटमलाई पनि सेल्समा जति पर्सेन्टेजले ग्रो भइरहेको छ त्यति नै पर्सेन्टेजले ग्रो गराएर देखाउने। एकापट्टि एसेट्स लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख, अनि त्यसपछि पोस्टिङ सुरु गर। हेर त माथिदेखि हेर्दै जाऊ है। पहिला सुरु एसेट साइडलाई कम्प्लिट गर। एसेट्समा के के प्रोभाइड गरेको छ, क्यास भनेर प्रोभाइड गरेको छ, अनि अर्कोमा रिसिभेबल्स, इन्भेन्टरी र फिक्स एसेट्स भनेर दिएको रहेछ। अब त्यो सबै आइटमहरूलाई तिमीले चेन्ज गराउँदै लिएर जानुपर्छ, because क्वेसनले त्यहाँ अपरेटिङ एट फुल क्यापासिटी भनेको छ। यसरी अपरेटिङ एट फुल क्यापासिटी भनेर भन्यो भने तिमीसँग एसेट साइडमा जति पनि आइटमहरू छ त्यो सबका सब आइटमहरूलाई चेन्ज गराउनुपर्छ। त्यसै पहिला सुरु एसेट्समा क्यास भनेर प्रोभाइड गरेको छ, यहाँनिर क्यास भनेर लेखिराख है। क्यासमा हेर त 2019को लागि ब्यालेन्स कति दिएको छ, 380 रुपिज भनेर दिएको छ। अब 2020मा जाँदाखेरि यो 380 रुपिज पनि 1.20ले इन्क्रिज हुन्छ, भनेको 20 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्नुपर्छ। त्यसपछि 380 मल्टिप्लाई 1.20 भनेर गरिदेऊ, 456 भनेर क्यालकुलेट हुने रहेछ। लेखिदेऊ न 456 भनेर क्यालकुलेट भयो है। अनि फेरि अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर दिएको छ, अरू त्यसलाई मैले एआर भनेर लेखिदिएँ, त्यहाँ रिसिभेबल्स मात्रै लेखे पनि भयो। र रिसिभेबल्स 240 रुपिज भनेर दिएको छ। फेरि अर्को वर्ष जाँदाखेरि यो 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ, त्यो भनेको 1.20ले मल्टिप्लाई गरेर सो गर्ने हो, that is 288 भनेर क्यालकुलेट हुन्छ। ल, अनि फेरि त्यस्तै गरेर नेक्स्ट वान भनेको इन्भेन्टरी भनेर प्रोभाइड गरिरहेको छ, यहाँनिर इन्भेन्टरी भनेर लेखिराख। ओके, र इन्भेन्टरीको ब्यालेन्स हेर त 2019को लागि तिमीलाई 420 भनेर प्रोभाइड गरेको छ, त्यो 420 अनि मल्टिप्लाई फेरि 1.20 भनेर गरिदियो। 20 पर्सेन्टेजले इन्क्रिज गराउँदै सो गर्ने हो क्या, अरू पोस्टिङ गर्ने हो। त्यसपछि 420 मल्टिप्लाई 1.20 भनेर गरिदियो, it is 504 भनेर क्यालकुलेट हुन्छ। अब यो सबलाई टोटल गर्ने, योबाट टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन भइदिन्छ है। यो तिनवटा आइटमलाई एड गर, त्यो भनेको 456 प्लस 288 अनि प्लस 504 भनेर गर्नु। यो गर्दाखेरि यहाँबाट 1248 भनेर क्यालकुलेसन हुन्छ। ल, लेखिराख 1248 भनेर है। यहाँसम्म क्यालकुलेसन भयो भने तिम्रो टोटल करेन्ट एसेट्सवाला पार्ट सकियो। अब करेन्ट एसेट्स भयो भने फेरि फिक्स्ड एसेट्स भनेर लेखिराख। यहाँनिर 2019को लागि फिक्स्ड एसेट्स कति प्रोभाइड गरेको छ हेर त, माथि ब्यालेन्स सिटमा 3200 भनेर प्रोभाइड गरेको छ। त्यसो भए 3200 अर्को वर्ष जाँदाखेरि चाहिँ इन्क्रिज गराएर देखाउनुपर्छ है, अर 20 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्ने हो। यहाँबाट कति आउनेवाला छ है। फेरि जुन फिक्स्ड एसेट्स तिमीलाई 3200 भनेर दिएको छ, त्यो 3200लाई पनि तिमीले 20 पर्सेन्टेजले इन्क्रिज गराउनुपर्छ, because operating at full capacity भनेको छ क्या। फुल क्यापासिटी भन्ने बित्तिकै करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब तिम्रो लागि ए एब्स्ट्रिक हो र ए एब्स्ट्रिक जति सबका सब आइटमहरूलाई तिमीले इन्क्रिज गराएर देखाउनुपर्छ। त्यसभए यो 3200 मल्टिप्लाई 1.20 गर्दाखेरि 3840 भनेर क्यालकुलेट हुन्छ। लेखिराख 3840। र यो सबलाई टोटल गरिसकेपछि यहाँबाट टोटल एसेट्स भनेर क्यालकुलेट हुन्छ, टोटल एसेट्स भनेर लेखिदिने। ल गर त यो 1248 अनि प्लस 3840 भनेर गर, यो टोटल गर्दाखेरि यहाँबाट कति आउँछ, त्यो तिम्रो लागि एसेट्सपट्टिको टोटल आइटम भयो है। 5088 भनेर क्यालकुलेट हुन्छ, 5088 भनेर लेखिदिने। ल यहाँसम्म भयो। अब लाइबिलिटिज एन्ड इक्विटीपट्टि पनि लगेर पोस्टिङ सुरु गर। हेर त लाइबिलिटिज एन्ड इक्विटीपट्टि सबैभन्दा पहिले अकाउन्ट्स पेबल भनेर दिएको छ है। तिमीहरूसँग क्वेसन अगाडि छ भन्ने एजम्सनमा मैले सिधा गइरहेको छु है।
भनेको भनिदिरहेको छु। हेर, अकाउन्ट्स पेबल भनेर तिमीलाई 160 भनेर प्रोभाइड गरेको छ। त्यो 160 भनेको 2019को लागि हो। अब 2020मा जाँदाखेरि फेरि त्यसलाई 20 पर्सेन्टेजले इन्क्रिज गराउनु पर्छ, because accounts payable भनेको तिम्रो लागि एल एब्स्ट्रिक हो क्या, अरू स्पोन्टेनियस लाइबिलिटिज हो। स्पोन्टेनियस लाइबिलिटिज अरू स्पोन्टेनियस एसेट्स आउने बित्तिकै त्यसलाई इन्क्रिज गराएर देखाउनु पर्छ। त्यही भएर 160 मल्टिप्लाई 1.20 भनेर गर, it is 192 भनेर क्यालकुलेट हुन्छ। ल, लगेर पोस्ट गरिदियो 192। अनि फेरि अर्कोमा एक्रुअल्स भनेर दिएको छ, त्यहाँनिर हेर त, एक्रुअल्स भनेर लेख। अनि एक्रुअल्स 2019को लागि कति प्रोभाइड गरेको छ? 40 भनेर प्रोभाइड गरेको छ। अब फेरि त्यो अर्को वर्ष जाँदाखेरि 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ, 40 मल्टिप्लाई 1.20 भनेर गर। त्यो गर्दाखेरि 48 भनेर क्यालकुलेट हुने रहेछ। ल, 48 भनेर लेखिराख्ने। अनि अर्कोमा नोट्स पेबल भनेर प्रोभाइड गरेको छ, त्यसलाई डिनोट गर्दाखेरि एनपी भनेर लेखिदिएँ मैले। अब नोट्स पेबललाई तिमीले छुन पाउँदैनौ है, because notes payable तिम्रो लागि एल एब्स्ट्रिक होइन। एल एब्स्ट्रिक होइन भने यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, 252को 252 भनेर लेखिदियौ। र फेरि फाइनली योबाट टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेट हुन्छ, टोटल सिएल भनेर लेख। हेर त, 252 plus 48 plus 192 भनेर गरिदेऊ। त्यो गर्दाखेरि 492 भनेर क्यालकुलेट हुने रहेछ। ल, 492 चाहिँ तिम्रो लागि टोटल करेन्ट लायबिलिटिज भनेर भयो। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। अनि अब टोटल करेन्ट लायबिलिटिजवाला पार्ट सकियो भने लङ टर्म डेप्ट भनेर दिएको छ। यहाँनिर लङ टर्म डेप्ट भनेर लेखिरहेको। लङ टर्म डेप्टमा हेर त, माथि 1244 दिएको छ भन्ने लाग्छ। माथिको ब्यालेन्स सिट पनि हेर्दै जाऊ ल। हेर त, लङ टर्म डेप्ट भनेर 1244 दिएको छ। अनि फेरि कमन स्टकमा 1605 दिएको छ। यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। यहाँनिर पहिला सुरु लङ टर्म डेप्ट भनेर लेख र लङ टर्म डेप्टवाला अमाउन्टलाई लगेर पोस्ट गरिहाल। That is 492, sorry, 1244 दिएको छ, 1244 भनेर लेख। अनि फेरि अर्कोमा कमन स्टक भनेर दिएको छ। यो कमन स्टक पनि तिम्रो लागि एल एब्स्ट्रिक होइन है। एल एब्स्ट्रिक भनेको करेन्ट लायबिलिटिजमा जाने सबै आइटम एक्सेप्ट नोट्स पेबल भनेर भनेको थिएँ। नोट्स पेबल बाहेक करेन्ट लायबिलिटिजको अरू आइटमहरूलाई चाहिँ तिमीले एल एब्स्ट्रिक भनेर कन्सिडर गर्नुपर्छ। अब लङ टर्म डेप्ट पनि जस्ताको त्यस्तै, कमन स्टकलाई पनि जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। That is 1605 भनेर दिएको छ। ल, 1605 लेखिराख। यहाँसम्म भयो। र अब फाइनलमा रिटेन अर्निङ भनेर दिएको छ। तिमीले बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यही हो। यहाँनिर हेर त, पुरानो रिटेन अर्निङ 2019को लागि रिटेन अर्निङ भनेर क्वेसनले कति प्रोभाइड गरेको छ? 939 भनेर प्रोभाइड गरेको छ। अब यो रिटेन अर्निङमा चाहिँ जहिले पनि प्रोफार्मा रेडी गर्दाखेरि एडजस्टमेन्ट गर्नुपर्छ है भनेको थिएँ। त्यसले 939 2019को लागि जुन रिटेन अर्निङ प्रोभाइड गरिरहेको छ, त्यसमा एडिसन टु रिटेन अर्निङलाई लगेर एड गर्नुपर्ने हुन्छ है। त्यसो भए यहाँनिर रिटेन अर्निङ भनेर 939 भनेर लेखिरहेको, यो 2019को लागि हो है। अनि plus addition to retained earning भनेर तिमीले अघि त्यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि अरू प्रो फार्मा इन्कम स्टेटमेन्टको सबैभन्दा लास्टमा क्यालकुलेट गरेको छौ क्या। हेर त, कति क्यालकुलेट गरेको छौ यहाँनिर। एडिसन टु रिटेन अर्निङ भनेर 150 मल्टिप्लाई 0.94 गरेर total retained earning or total addition to retained earning भनेर 141 क्यालकुलेट गरेको हो। त्यो 141लाई लगेर यहाँ एडजस्टमेन्ट गर्नुपर्छ। ल, यति काम गर्ने। योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर है। यो गर्दा 1080 भनेर क्यालकुलेट भयो। ल, यहाँसम्मको पार्ट त सकियो। अब फाइनल्ली तिम्रो यतापट्टिको पार्ट पनि कति आउनुपर्छ? 5088 भनेर क्यालकुलेट भएको हुनुपर्थ्यो क्या। अब 5088 बनाउनको लागि कति अमाउन्ट पुगिरहेको छैन, त्यो अमाउन्ट चाहिँ तिम्रो लागि एडिसनल फन्ड निडेड भनेर हुन्छ। क्यालकुलेट गर्दै जाऊ। पहिला सुरु माथिको टोटल करेन्ट लायबिलिटिजदेखि एड गर। हेर त, 492 भनेर आएको छ टोटल करेन्ट लायबिलिटिज, अनि प्लस लङ टर्म डेप्ट भनेको 1244, अनि प्लस कमन स्टक भनेको 1605 भनेर छ। अनि फेरि अर्कोमा retained earning, total retained earning 1080 भनेर आउने रहेछ। त्यो भनेको 4441 भनेर क्यालकुलेट भयो है। भनेको मतलब लायबिलिटिज साइडमा अहिले कति क्यालकुलेट हुँदैछ? 4421 क्यालकुलेट भइरहेको छ। तिमीलाई बनाउनु पर्ने कति हो अरू चाहिने ब्यालेन्स कति हो? 5088 चाहिनेवाला थियो। त्यसपछि यहाँ लगेर कति चाहिँ थप्यो भने 5088 हुन्छ त? माइनस गरिदिने है। 5088 minus 4421 भनेर गर। त्यो गर्दाखेरि 667 भनेर आउँछ। हो, त्यो 667 नै तिम्रो लागि AFN or additional fund needed भनेर हुन्छ।
यहाँनिर एडिसनल फन्ड निडेडको ठाउँमा 667 भनेर पोस्ट गरिदिने र एएफएनको पछाडि लेखिराख ब्यालेन्सिङ फिगर भनेर। ल, यति पार्ट गर्न आयो भने यो ए नम्बरको पार्ट सकिहाल्यो। एएफएन क्यालकुलेट गर्ने पार्टमा केही पनि प्रब्लम हुँदैन भन्ने लाग्छ है। I think यो क्वेसन भयो। अब यो क्वेसन भयो भने अर्को बी नम्बरको क्वेसनतिर ध्यान देऊ है। बी नम्बरको क्वेसन अलिकति डिफ्रेन्टवाला क्वेसन सोधिरहेको थियो, त्यही भएर पनि यो क्वेसन मैले डिस्कस गराइदिएँ। हेर त, if the firm must maintain a current ratio of 2.3 and debt ratio of 40%, how much financing will be obtained using notes payable, long term debt and common stock भनेर भन्दैछ। भनेको मतलब कम्पनीले कम्पलसरी 2.3 करेन्ट रेसियो मेन्टेन गर्नै पर्छ, कम्पलसरी डेप्ट रेसियो 40% मेन्टेन गर्नै पर्छ भने चाहिँ कम्पनीले त्यहाँनिर नोट्स पेबलबाट कति रेज गर्नुपर्छ, लङ टर्म डेप्टबाट कति रेज गर्नुपर्छ र कमन स्टकबाट चाहिँ कति रेज गरेको हुनुपर्छ भनेर भन्दैछ। कम्पनीलाई जरुरत परिरहेको पैसा 667 हो क्या। बाहिरबाट कम्पनीले 667 रुपिस चाहिँ एरेन्ज गर्नुपर्ने थियो, 667 रुपिस चाहिँ फाइनान्स गर्नुपर्ने थियो। बट त्यसको लागि यहाँनिर कन्डिसन दिएको छ, करेन्ट रेसियो कति हुनैपर्छ, 2:3 मेन्टेन गर्नै पर्छ भनेर दिएको छ है। अनि फेरि अर्कोमा डेप्ट रेसियो भनेर दिएको छ, यहाँनिर डेप्ट रेसियो भनेर लेख। डेप्ट रेसियो उसले कम्पलसरी 40% मेन्टेन गर्नै पर्छ है भनेर दिएको छ। यहाँनिर डेप्ट ratio is equal to 40% भनेर लेखिराख। इफ कम्पनीले करेन्ट रेसियो 2:2.3 र डेप्ट रेसियो 40% मेन्टेन गर्नै पर्ने हो भने चाहिँ त्यति बेला उसले नोट्स पेबलबाट कति रेज गर्नुपर्छ अनि लङ टर्म डेप्टबाट कति रेज गर्नुपर्छ र त्यो सँगसँगै कमन स्टकबाट कति रेज गर्नुपर्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसको लागि पहिला सुरु यहाँनिर फर्मुला थाहा हुनु पर्यो। Current ratio is equal to current assets अनि डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेर लेखिराख है। Current assets divided by current liabilities गरिसकेपछि योबाट तिम्रो करेन्ट रेसियो क्यालकुलेट हुन्छ। त्यसो भए यहाँनिर नोट्स पेबलबाट चाहिँ कति अमाउन्ट रेज गर्नुपर्छ भनेर सोधिरहेको छ क्या। अब त्यसको लागि let's additional notes payable be X भनेर सपोज गरिराख, भनेको नोट्स पेबलबाट चाहिँ याक्स भन्ने अमाउन्ट सपोज गर्छ भनेर लेखिराख। Let's additional भनेर लेख है, additional notes payable be X भनेर लेख्नु, additional notes payable be X भनेर लेख। ल, नोट्स पेबलबाट याक्स भन्ने अमाउन्ट चाहिँ रेज गरिरहेको छ भने अब त्यो नोट्स पेबलले कहाँ लगेर इम्प्याक्ट गर्ने हो त? करेन्ट लायबिलिटिजमा गएर इम्प्याक्ट गरिरहेको हुन्छ क्या है। भनेको करेन्ट लायबिलिटिजलाई इन्क्रिज गर्ने काम गरिरहेको हुन्छ। यहाँनिर लेख करेन्ट रेसियोको करेन्ट रेसियो अनि करेन्ट एसेट्सको current assets divided by current liabilities अनि प्लस याक्स भनेर लेख है। भनेको अब याक्सले नोट्स पेबल इन्क्रिज हुनेवाला छ नि त है। याक्स भन्ने अमाउन्ट चाहिँ नोट्स पेबलबाट कम्पनीले रेज गर्नेवाला छ भने त्यो नोट्स पेबलले करेन्ट लायबिलिटिजलाई इन्क्रिज गराइरहेको हुन्छ, त्यसले करेन्ट लायबिलिटिजमा इम्प्याक्ट पाइरहेको हुन्छ। त्यही भएर करेन्ट लायबिलिटिज प्लस याक्स भनेर लेख्ने। अब करेन्ट रेसियो क्वेसनले भनेको छ 2.3 हुनैपर्छ भनेर, त्यसले करेन्ट रेसियोको ठाउँमा 2.3 लेख अनि करेन्ट एसेट्स भनेको प्रो फार्मावाला करेन्ट एसेट्स हो है। हेर त त्यहाँनिर 1248 भनेर क्यालकुलेट गरेको छौ, यहाँनिर 1248 भनेर लेख है। अनि divided by current liabilities, current liabilities भनेको त्यो प्रो फार्मावाला करेन्ट लायबिलिटिज हो। त्यो माथि हेर त प्रो फार्मावाला करेन्ट लायबिलिटिज भनेर 492 प्रोभाइड गरेको छ और हामीले क्यालकुलेट गरेको छौँ 492, यहाँ 492 लेख अनि याक्सको फेरि याक्स भनेर गइराख्ने। ल, योबाट याक्सको अमाउन्ट क्यालकुलेट गर्न सक्छौ। यो अगाडिको 2.3 र डिनोमिनेटरको पार्टलाई मल्टिप्लाई गर, त्यो भनेको 2.3 मल्टिप्लाई 492 भनेर गर्नु, that is 1131.6 भनेर क्यालकुलेसन हुन्छ। 1131.6 भनेर लेख अनि फेरि प्लस 2.3 र याक्सलाई मल्टिप्लाई गर, यो गर्दाखेरि 2.3 याक्स भनेर क्यालकुलेट भयो is equal to हेर त 1248को जस्ताको त्यस्तै 1248 भनेर लेखिराख, योबाट कति आउँछ हेर त 2.3 याक्सको अगाडिको जस्ताको त्यस्तै 2.3 X is equal to 1248को 1248, अगाडिको 1131.6लाई पछाडि लिएर जाऊ, माइनसमा जान्छ, 1131.6 भनेर गरिदेऊ। त्यसो भए 1248 माइनस 1131.6 भनेर गरिदेऊ। यो गर्दाखेरि 116.4 भनेर क्यालकुलेट हुन्छ। अनि 2.3 X is equal to 116.4 भनेर लेखिराख। अब त्यसो भए याक्स is equal to भनेर गर, X is equal to 116.4 divided by 2.3 भनेर गर्न सक्छौ। यहाँनिर डिभाइडेड बाई 2.3 भनेर लेख्यौ। ल गर त 116.4 divided by 2.3 भनेर गर, it is 50.61 भनेर आउने रहेछ। X is equal to 50.61 भनेर आयो। ल, यति पार्ट चाहिँ बुझिराख्ने। हेन्स नोट्स पेबल भनेर लेख, हेन्स नोट्स पेबल बी भनेर लेख, नोट्स पेबल is भनेर लेख, 50.61 भनेर लेख है। 50.61 रुपिजले चाहिँ नोट्स पेबलमा इन्क्रिज गरेको हुनुपर्छ भनेर क्यालकुलेसन भयो। यति पार्ट गर्ने हो, केही पनि थिएन। जस्ट ओन्ली तिमीले बुझ्नुपर्ने भनेको कम्पनीले करेन्ट रेसियो 2.3 मेन्टेन गर्नै पर्छ भनेको छ क्या। अनि करेन्ट रेसियोको मैले लास्ट टाइम पनि फर्मुला लेखाइदिएको थिएँ कन्सेप्चुअल पार्ट डिस्कस गराइरहँदाखेरि। Current ratio is equal to current assets divided by current liabilities गरेर क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए करेन्ट एसेट्स त तिमीले प्रोफार्मामा क्यालकुलेट गरेकै छौ, अनि divided by current liabilities प्रोफार्मामा calculate गरेको वाला करेन्ट लायबिलिटिज युज गर्ने हो। Because कम्पनीले फन्ड रेज गरिसकेपछिको करेन्ट रेसियो चाहिँ 2.3 हुनुपर्छ भने हो क्या। अनि कम्पनीले फन्ड रेज गरिसकेपछिको ब्यालेन्स सिट र कम्पनीले फन्ड रेज गरिसकेपछिको एसेट्स भनेको त प्रोफार्मावाला एसेट्स हो अनि प्रोफार्मावाला लायबिलिटिज हो नि त। त्यही भएर तिमीले यो केसमा प्रोफार्मावाला लायबिलिटिज र प्रोफार्मावाला करेन्ट एसेट्स युज गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ। र अब कम्पनीले आफ्नो कम्पनीको लागि जुन 667 रुपिज भनेर चाहिरहेको थियो हो, त्यो 667 रुपिज मध्येको है 50.61 रुपिज चाहिँ उसले कहाँबाट रेज गर्नुपर्ने रहेछ? यो नोट्स पेबलबाट रेज गर्नुपर्ने रहेछ। कम्पनीलाई चाहिरहेको छ 667 EFN भनेर अघि भर्खरै क्यालकुलेट गरेको हो है प्रोफार्मा ब्यालेन्स सिटमा। त्यो 667 मध्येको 50.61 रुपिज चाहिँ उसले नोट्स पेबलबाट रेज गर्नुपर्छ भनेर भन्यो। अब यहाँनिर फेरि अर्को पार्ट बुझिराख्ने, यहाँ टोटल डेप्ट भनेको के हो भनेर बुझिराख पहिला सुरु, अनि त्यस पछाडि फेरि म अर्को पार्टमा जान्छु है। टोटल डेप्ट भन्नुको मतलब current liabilities plus long term डेप्ट गरिसकेपछि बल्ल योबाट तिम्रो टोटल डेप्ट भनेर क्यालकुलेट हुन्छ है। टोटल डेप्ट भनेको त्यो लङ टर्म डेप्ट मात्र होइन, त्यहाँनिर क्वेसनले जुन बोन्ड प्रोभाइड गरिरहेको हुनसक्छ, क्वेसनले जुन डिभेन्चर प्रोभाइड गरिरहेको हुनसक्छ है, क्वेसनले जुन लङ टर्म डेप्ट भनेर प्रोभाइड गरिरहेको हुनसक्छ, त्यो सँगसँगै करेन्ट लायबिलिटिजलाई पनि एड गरिसकेपछि अनि बल्ल त्योबाट टोटल डेप्ट भनेर क्यालकुलेट हुन्छ। तिमीले कहीँ कतै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढेर आएको हो क्या? फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा टोटल डेप्ट क्यालकुलेसन गर्नु पर्यो भने current liabilities plus long term डेप्ट भनेर गर्थ्यौ अनि बल्ल त्योबाट टोटल डेप्ट भनेर क्यालकुलेसन हुन्थ्यो। त्यसो भए यहाँबाट बुझ्नु पर्यो करेन्ट लायबिलिटिज र लङ टर्म डेप्टलाई एड गरिसकेपछि योबाट तिम्रो टोटल डेप्ट क्यालकुलेसन हुन्छ। करेन्ट लायबिलिटिज हेर, त्यहाँ प्रोफार्मावाला ब्यालेन्स सिटमा तिमीले करेन्ट लायबिलिटिज भनेर कति क्यालकुलेट गरेको छौ? 492 भनेर क्यालकुलेट गरेको छ। त्यहाँनिर 492 भनेर लेखिरहेको, it is your current liabilities. अब यो 492 त भयो भयो, त्यसमा यो जुन एडिसनल 50.61 रुपिज नोट्स पेबलबाट ल्याइरहेको अमाउन्ट छ नि, हो त्यो पनि त करेन्ट लायबिलिटिज हो। त्यो अमाउन्ट त यो 492मा इन्क्लुड भएको छैन नि त। त्यसो भए त्यो एडिसनल नोट्स पेबललाई पनि यहाँ लगेर इन्क्लुड गर्नु पर्यो। यति गरिसकेपछि बल्ल त्योबाट तिम्रो करेन्ट लायबिलिटी चाहिँ क्यालकुलेसन हुन्छ। टोटल करेन्ट लायबिलिटी चाहिँ बल्ल क्यालकुलेसन भयो है। त्यो 492 भनेको पहिलाको हो क्या, पहिलाको भनेको मतलब नोट्स पेबलबाट फन्ड रेज गर्नुभन्दा अगाडिको करेन्ट लायबिलिटिज हो। बट अब नोट्स पेबलबाट पनि त 50.61 रुपिज रेज गरिरहेको छ हो, त्यो 50.61 भनेको पनि त करेन्ट लायबिलिटिज हो। त्यसो भए त्यो 50.61 रुपिजलाई पनि एज अ करेन्ट लायबिलिटिज भनेर तिमीले इन्क्लुड गर्नुपर्छ। अनि plus long term डेप्ट, long term डेप्ट त त्यहाँनिर क्वेसनले प्रोभाइड गरेको छ भन्ने लाग्छ। हेर त हामीले प्रोफार्मामा कति लेखेको छौँ लङ टर्म डेप्ट भनेर, LTD 1244 भनेर लेखेको रहेछ। ल त्यो 1244लाई एड गर्ने है। यति गरिसकेपछि अब यहाँबाट तिमीले लङ टर्म डेप्ट कति रेज गर्नुपर्ने रहेछ भनेर फेरि सोधेको छ, त्यो क्यालकुलेसन गर्न सकिन्छ। पहिला सुरु त यो कति आयो, यो टोटल गइरहेको हेर त अहिलेको लागि टोटल डेप्ट भनेर 492 अनि प्लस 50.61 अनि प्लस 1244 भनेर छ है। यो गर्दाखेरि यहाँबाट 1786.61 भनेर आउने रहेछ। ल लेख 1786.61 भनेर क्यालकुलेट भयो। अहिलेको लागि डेप्ट यति छ। त्यसो भए कम्पनीले डेप्ट रेसियो 40% मेन्टेन गर्नुपर्ने हो भने चाहिँ कम्पनीले नयाँ डेप्ट कति रेज गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको। यहाँनिर लेख let's LTD or let's long term डेप्ट be भनेर लेखिरहेको है। Let's long term डेप्ट भनेर लेख, LTD be Y भनेर गइरहेको है। अब लङ टर्म डेप्टबाट चाहिँ वाइ भन्ने अमाउन्ट रेज गर्नुपर्छ भनेर त्यहाँनिर सपोज गर्ने हो। अब यहाँनिर फेरि लेखिरहेको डेप्ट टु एसेट्स रेसियो भनेर दिएको छ र डेप्ट रेसियो भनेर दिएको छ। डेप्ट रेसियो भन्ने बित्तिकै त्यहाँनिर total debt divided by total assets भनेर गर्ने हो क्या। यसको अब फर्मुला त सम्झिनुपर्छ है। Total debt divided by total assets भनेर लेखिरहेको। मैले कन्सेप्चुअल पार्ट पढाउँदाखेरि लास्टतिर लेखाइदिएको छु क्या, यो फर्मुला कहीँ कतै युज गर्नुपर्ने हुनसक्छ है भनेर। अब त्यसो भए यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। एक स्टेप मैले अझै एक्सटेन्ड गरिदिएँ। डेप्ट रेसियोको डेप्ट रेसियो भनेर लेख। अनि टोटल डेप्टको लागि यो टोटल डेप्ट त भयो भयो, यहाँनिर अब टोटल डेप्टमा फेरि नयाँ डेप्ट रेज गर्न जान लागेको हो क्या। वाइ भन्नेवाला अमाउन्ट चाहिँ तिमीले रेज गर्न जान लागिरहेको छौ। त्यसो भए टोटल डेप्ट त भयो भयो, त्यो पुरानो डेप्ट भयो। अब फेरि कम्पनीले नयाँ वाइ भन्ने अमाउन्ट पनि त डेप्टबाट रेज गर्न जाँदैछ, अनि डिभाइडेड बाई टोटल एसेट्स भनेर गर्ने। ल, यो इक्वेसनबाट वाइको भ्यालु क्यालकुलेट गरिदिने, त्योबाट लङ टर्म डेप्ट कति हो र डेप्टबाट चाहिँ कम्पनीले कति रेज गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन भइहाल्छ। यहाँनिर डेप्ट रेसियो भनेको 0.40, अनि टोटल डेप्ट भनेको अघि भर्खरै क्यालकुलेसन गरेको छ हेर त, 1786.61 भनेर क्यालकुलेट गरेको, अनि वाइ फेरि नयाँ डेप्ट चाहिँ वाइ छ, अनि divided by total assets. Total assets भनेको प्रो फार्मामा हेर त टोटल एसेट्स 5088 भनेर क्यालकुलेट गरेको छौ। ल, यति पार्ट गरिदिउँ, यहाँबाट कति आउँछ? पहिला सुरु त क्रस मल्टिप्लाई गर है, त्यो भनेको 0.40 मल्टिप्लाई 5088 भनेर गरिदिने। यो गर्दाखेरि 2035.2 भनेर क्यालकुलेट भयो। लेखिराख 2035.2 भनेर, क्रस मल्टिप्लाई गरे है, अरू केही गरेको छैन। अनि is equal to 1786.61 अनि प्लस वाइको प्लस why भनेर लेखिराख। ल, यो 1786.61लाई अगाडि लगेर माइनस गरिदिउ, त्यो गर्दाखेरि कति आउँछ? 1700 अनि 86.61लाई अगाडि लगेर 2035.2बाट माइनस गरिदिने, त्यो गर्दाखेरि 248.59 भनेर आउँछ। लेख 248.59 is equal to Y भनेर क्यालकुलेट हुन्छ। अब यहाँनिर लेखिरहेको हेन्स लङ टर्म डेप्ट is भनेर लेख, हेन्स एलटिडी है, लङ टर्म डेप्ट is कति आउने रहेछ? 248.59 भनेर आएको हो, 248.59 भनेर लेखिदियो। यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट भयो। अब फेरि यहाँनिर बुझ्नु पर्यो है, तिमीले टोटल रेज गर्नुपर्ने अमाउन्ट भनेको 667 हो क्या। 667 मध्ये 248 कहाँबाट रेज गरिरहेको छौ? तिमीले लङ टर्म डेप्टबाट रेज गर्ने रहेछौ। अब फेरि यही क्वेसनले तिमीलाई के भन्दैछ? कमन स्टकबाट चाहिँ कति रुपिज रेज गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको थियो। यहाँनिर बुझ्नु पर्यो नि त, यहाँनिर तिमीलाई टोटल अमाउन्टको जरुरत परिरहेको 667 रुपिसको जरुरत परिरहेको हो। अनि त्यो मध्ये तिमीसँग यो 667 रुपिसलाई रेज गर्नको लागि तिमीसँग तिनवटा अल्टरनेटिभ एभाइलेबल छ। त्यो भनेको एउटा नोट्स पेबल भनेर थियो, यहाँनिर नोट्स पेबल भनेर लेख। नोट्स पेबलबाट कति रुपिज रेज गर्ने भनेर अघि भर्खर क्यालकुलेसन गरेको 50.61 रुपिज रेज गर्ने भनेर क्यालकुलेट गरेको। अनि अर्कोमा लङ टर्म डेप्ट भनेर थियो, लङ टर्म डेप्टबाट कति रेज गर्नुपर्ने रहेछ? भर्खरै क्यालकुलेसन गरेको 248.59 भनेर क्यालकुलेट गरेको। त्यसो भए अब बाँकी भएको अमाउन्ट चाहिँ तिमीले कमन स्टकबाट रेज गर्नुपर्छ। यहाँनिर सिएसबाट चाहिँ कति रेज गर्नुपर्छ भनेर सोधिरहेको छ। ल, 667 मध्ये नोट्स पेबलबाट 50.61 रेज गरिसक्यौ। अनि फेरि 667 मध्ये लङ टर्म डेप्टबाट 248.59 रेज गरिसक्यो भने कमन स्टकबाट चाहिँ कति रेज गर्नुपर्छ? जुन अमाउन्ट अझै रेज गर्न पुगेको छैन रेज गर्न बाँकी छ, त्यो सबै अमाउन्ट चाहिँ कमन स्टकबाट रेज गरेको हुनुपर्छ। यहाँनिर लेखिराख अमाउन्ट टु बी रेज्ड अनि थ्रु कमन स्टक भनेर लेख है। अमाउन्ट टु बी रेज्ड भनेर लेखिराख, to be raised or collect भनेर लेखे पनि हुन्छ, टु बी रेज्ड थ्रु भनेर लेख है, थ्रु कमन स्टक भनेर लेख्नु, थ्रु कमन स्टक भनेर लेख। ल, कमन स्टकबाट रेज गर्ने अमाउन्ट भनेको टोटल एएफएनबाट तिमीले नोट्स पेबल जुन छ अरू एडिसनल नोट्स पेबल जुन हो त्यसलाई माइनस गरिदिने। अनि फेरि अर्को लङ टर्म डेप्ट भनेर जुन छ त्यो लङ टर्म डेप्टलाई माइनस गरिदिने, योबाट कमन स्टकबाट रेज गर्नुपर्ने अमाउन्ट भनेर क्यालकुलेसन हुन्छ। अनि एएफएन भनेको 667 माइनस नोट्स पेबल भनेको 50.61 र फेरि लङ टर्म डेप्ट भनेको 248.59 भनेर छ, माइनस गरिदिनु त कति आयो? योबाट क्यालकुलेसन भइहाल्छ है। That is 367.8 भनेर क्यालकुलेसन हुन्छ। लेख 367.8। ल, यति गर्नु थियो। I think यो क्वेसन भयो। ए नम्बरको क्वेसन त केही पनि चेन्ज थिएन। हिजो अस्ति जुन क्वेसन डिस्कस गरिरहेको आज पनि त्यही क्वेसन हो, बट यहाँनिर बी नम्बरको क्वेसन चाहिँ अलिकति चेन्जवाला थियो र त्यही भएर मैले यो क्वेसन डिस्कस गराइदिएँ। र बी नम्बरको पार्टमा चाहिँ तिमीले बुझ्नु पर्यो, करेन्ट रेसियो 2.3 मेन्टेन गर्नै पर्छ, डेप्ट रेसियो 40% कम्पनीले मेन्टेन गर्नै पर्छ अर्को वर्ष जाँदा पनि। त्यसो भए करेन्ट रेसियो 2.3 मेन्टेन गर्नै पर्ने र डेप्ट रेसियो 40% जसरी पनि अर्को वर्ष जाँदा पनि मेन्टेन गर्नै पर्ने हो भने चाहिँ त्यति बेला है नोट्स पेबलबाट अनि कमन स्टकबाट र लङ टर्म डेप्टबाट कति रेज गर्नुपर्ने छ भनेर सोधिरहेको छ। क्वेसनले करेन्ट रेसियोको फिगर प्रोभाइड गरेको छ भने त्यही करेन्ट रेसियोकै फर्मुला युज गरेर क्यालकुलेट गर्ने हो। अनि डेप्ट रेसियोको फिगर प्रोभाइड गरिरहेको छ भने त्यही डेप्ट रेसियोवाला नै फर्मुला युज गरेर अनि क्यालकुलेसन गर्न सकिन्छ है त। ल, यो क्वेसन भयो भन्ने लाग्छ। यो क्वेसन भयो भने मैले अर्को क्वेसन पनि डिस्कस गराइदिइहाल्छु। यहाँनिर 2.17 नम्बरको क्वेसन छ। एकछिन सबैजनाले क्वेसन पल्टाएर क्वेसन चाहिँ हेर्नु है। र यो 2.17 नम्बरको क्वेसन चाहिँ बिलो फुल क्यापासिटीवाला क्वेसन छ र बिलो फुल क्यापासिटीवाला क्वेसनलाई कसरी एड्रेस गर्नुपर्छ भन्ने काम यो क्वेसन गरिसकेपछि म यहाँ सब कुरा डिटेलिङ गराइदिन्छु। यहाँनिर एकैछिन क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले के कुरा प्रोभाइड गर्दैछ हेर त। Karnali Lubricants Private Limited 2019 financial statements are given below भनेर यहाँनिर तिमीलाई ब्यालेन्स सिट प्रोभाइड गरेको छ र अर्कोमा income statement or profit or loss statement भनेर प्रोभाइड गरेको छ है। यो क्वेसन हेरिहाल्छौ। एकापट्टि एसेट्स दिएको छ, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर दिएको छ ब्यालेन्स सिटमा। अनि income statement or profit or loss स्टेटमेन्टमा सेल्सदेखि net इन्कमसम्मको फिगर र नेट इन्कम पछि डिभिडेन्ड, डिभिडेन्ड पछि एडिसन टु रिटेन अर्निङ भनेर प्रोभाइड गरेको छ। अब त्यसो भए म सिधै ए नम्बरको क्वेसनमा गएँ र ए नम्बरको इन्फर्मेसन नोट डाउन गर्नतिर लागेँ है। क्वेसनतिर ध्यान दिउँ। हेर त, assume that the company was operating at a full capacity in 2019 with regard to all items except fixed assets भनेर भन्छ। भनेको फिक्स्ड एसेट्स बाहेक अरू सबै एसेट्सहरू, अरू सबै आइटेमहरू चाहिँ फुल क्यापासिटी युटिलाइज भइरहेको छ है भनेर भन्यो। फिक्स्ड एसेट्स बाहेक भनेको छ। अनि fixed assets in 2019 were being utilized to only 75% of capacity भनेर दिएको छ। त्यहाँनिर 75% मात्र फिक्स्ड एसेट्स युटिलाइज भयो है भनेर भन्दैछ। त्यसो भए यहाँनिर लेखिरहेको क्यापासिटी युटिलाइज भनेर लेख्ने है। यहाँनिर क्यापासिटी अनि युटिलाइज भनेर लेखिरहेको, capacity utilize is equal to 75% भनेर दियो। त्यो भनेको कम्पनीसँग जति फिक्स्ड एसेट छ त्यो फिक्स्ड एसेट्स मध्येको 75% मात्र युटिलाइज भइरहेको छ है भनेर भन्यो। अनि by what percentage would 2020 sales increase over 2019 sales without the need for an increase in fixed assets भनेर भन्दैछ। त्यो भनेको मतलब कम्पनीले आफ्नो फुल क्यापासिटी युटिलाइज गर्ने हो भने आफ्नो सेल्सलाई कति पर्सेन्टेजले इन्क्रिज गर्न सक्छ भनेर सोधिरहेको छ। त्यो भनेको पर्सेन्टेज चेन्ज इन सेल्स भनेर लेख है। पर्सेन्टेज चेन्ज इन सेल्स भनेर लेख्ने है। Percentage change in sales when utilizing full capacity भनेर पनि लेखिराख है। When utilizing full capacity, कम्पनीले आफूसँग भएको फुल क्यापासिटी युटिलाइज गर्ने हो भने त्यति बेला चाहिँ उसले आफ्नो सेल्समा कति पर्सेन्टेजले इन्क्रिज गर्न सक्छ भनेर सोध्दैछ। Percentage change in sales when utilizing full capacity भनेर लेखिराख है। कम्पनीले आफूसँग भएको सबका सब क्यापासिटी युटिलाइज गर्यो भने चाहिँ कतिले सेल्स इन्क्रिज गर्न सक्छ भनेर सोधियो। त्यो भनेको यहाँनिर हेर न, सपोज कुनै एउटा इन्स्टिट्युट रन भइरहेको छ। यहाँनिर मैले राइट ह्यान्ड साइडको छेउमा एउटा कुनै केस बुझाइदिन्छु अनि यो केस बुझ्नको लागि अरू यो क्वेसन बुझ्नको लागि सजिलो हुन्छ। कुनै एउटा XYZ भन्ने इन्स्टिट्युट रन भइरहेको छ र सपोज यो इन्स्टिट्युटमा आज चारवटा क्लासरुम छ है, चारवटा क्लासरुम छ र यो चारवटा क्लासरुम मध्ये आज तिनवटा मात्र क्लासरुम युज भइरहेको छ, एउटा क्लासरुम चाहिँ यत्तिकै इडल बसिरहेको छ अरू एउटा यो क्लासरुम चाहिँ यत्तिकै खाली बसिरहेको छ। यो तिनवटा क्लासरुम युटिलाइज भइरहेको छ भन्नुको मतलब 75% क्यापासिटी मात्र युटिलाइज भइरहेको छ भन्न खोजेको हो क्या। अनि यो एउटा क्लासरुम त अझै युज हुन बाँकी नै छ नि त हो। यो एउटा क्लासरुम पनि अब युजमा लिएर आउने हो भने, त्यो भनेको फुल क्यापासिटी युज गर्ने हो भने चाहिँ त्यो इन्स्टिट्युटले कतिजना स्टुडेन्ट पढाउन सक्छ भनेर क्वेसनले सोधिरहेको हो। सपोज यहाँनिर यो XYZ भन्ने इन्स्टिट्युटको चारवटा क्लासरुम भइरहँदाखेरि तिनवटा मात्र क्लासरुम युज गरिरहेको छ, तिनवटा मात्र क्लासरुम युज गर्दैछ भन्नुको 75% क्यापासिटी युटिलाइज गरिरहेको छ र 75% क्यापासिटी युटिलाइज गरेर उसले 300 जना स्टुडेन्ट्स पढाइरहेको छ है। यो इन्स्टिट्युटले 300 जना स्टुडेन्ट्सहरू पढाइरहेको छ। त्यसो भए पुराका पुरा क्यापासिटी युटिलाइज गर्ने हो भने, भनेको चारवटा क्लासरुमको चारवटा क्लासरुम नै युटिलाइज गर्यो भने चाहिँ उसले कतिजना स्टुडेन्ट पढाउन सक्छ भनेर क्वेसनले सोधिरहेको हो क्या। त्यसो भए चारवटै क्लासरुम युज गर्यो भने उसले 400 जना स्टुडेन्ट पढाउन सक्छ। हेर न, 300 जना स्टुडेन्ट तिनवटा क्लासरुममा पढाइरहेको छ। त्यसो भए चारवटै क्लासरुम युज गर्यो भने अझै 100 जना स्टुडेन्ट त थप्न सक्ने रहेछ नि त है। 400 जना स्टुडेन्ट पढाउन सक्छ भनेर तिमीले क्यालकुलेट गर्ने हो। त्यसो भए कति पर्सेन्टेजले इन्क्रिज हुन्छ, पर्सेन्टेज क्यालकुलेट गर्नको लागि सोध्ने बित्तिकै or change in percentage calculate गर्न सोध्यो भने जहिले पनि इन्डिङ भ्यालु अनि माइनस बिगिनिङ भ्यालु फेरि डिभाइडेड बाई बिगिनिङ भ्यालु गरेर क्यालकुलेट गर्छौ। योबाट यति पर्सेन्टेजले इन्क्रिज गराउन सकिन्छ भनेर क्यालकुलेसन हुन्छ। सेम केस यसमा पनि त्यही गर्ने हो है। त्यसो भए कम्पनीले आफूसँग भएको फिक्स्ड एसेट्स मध्ये 75% क्यापासिटी मात्र युटिलाइज गरिरहेको छ भए भरको फुल क्यापासिटी युटिलाइज गर्ने हो भने चाहिँ कम्पनीको सेल्स म्याक्सिमम कति पुर्याउन सकिन्छ अरू कति पर्सेन्टेजले इन्क्रिज गर्न सक्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसले पहिला सुरुको काम भनेको फुल क्यापासिटी सेल्स कति हो है। अहिलेको जस्तै क्या कम्पनीले अरू इन्स्टिट्युटले त्यो चारवटै क्लासरुम युज गरेको थियो भने कतिजना स्टुडेन्ट पढाउन सक्थ्यो त, हो त्यही क्यालकुलेट गर्ने हो। यहाँनिर पनि फुल क्यापासिटी सेल्स भनेर लेखिराख है। पहिला सुरुको काम भनेको फुल क्यापासिटी सेल्स क्यालकुलेट गर्ने। फुल क्यापासिटी सेल्स क्यालकुलेट गर्नको लागि फर्मुला थाहा छ तिमीलाई, करेन्ट अनि sales divided by capacity utilize भनेर लेखिराख है। करेन्ट सेल्सलाई कति पर्सेन्टेज क्यापासिटी आज युटिलाइज भइरहेको छ त्यसले डिभाइड गरिदिने हो क्या। यहाँनिर लेखिराख current sales divided by capacity utilize भनेर लेख। आज कति सेल्स भइरहेको छ त्यसलाई यो जुन क्यापासिटी युटिलाइज छ त्यसले डिभाइड गरिदिने, योबाट क्यालकुलेसन हुन्छ है। करेन्ट सेल्स भनेको हेर माथि इन्कम स्टेटमेन्टमा तिमीलाई कति प्रोभाइड गरेको छ, 36,000 भनेर दिएको रहेछ। त्यसपछि करेन्ट सेल्सको ठाउँमा यहाँनिर 36,000 भनेर लेखिराख अनि डिभाइडेड बाई क्यापासिटी युटिलाइज भनेको 75% क्यापासिटी युटिलाइज भयो है भनेको छ। त्यसपछि यहाँनिर 0.75ले डिभाइड गरिदियो, 36,000 डिभाइडेड बाई 0.75 भनेर गरिदिनु। यो गर्दाखेरि 48,000 भनेर क्यालकुलेट हुने रहेछ। ल हेर, कम्पनीले आफूसँग भएको सबका सब फिक्स्ड एसेट्सलाई युटिलाइज गर्ने हो भने उसको सेल्स बढेर कतिमा पुग्छ, 48,000मा पुग्छ। सेम केस हो क्या यो इन्स्टिट्युटवाला केस बुझिराख न। क्लासरुम चारवटा थियो बट उसले तिनवटा मात्र क्लासरुम युज गरिरहेको छ है। अब चारवटाको चारवटै क्लासरुम युज गर्ने हो भने चाहिँ कतिजना स्टुडेन्ट पढाउन सक्छ भनेर सोधिरहेको हो क्या क्वेसनले। यसमा पनि सेम केस, कम्पनीसँग भएको पुराका पुरा 100% क्यापासिटी युटिलाइज गर्ने हो भने चाहिँ त्यति बेला कति सेल्स गर्न सक्छ भनेर सोधिरहेको थियो। 48,000 रुपिसको सेल्स गर्न सक्ने रहेछ। त्यसो भए पर्सेन्टेज चेन्ज इन सेल्स भनेर क्यालकुलेट गर। यहाँनिर percentage change in sales calculate गर्नको लागि फाइनल सोधिरहेको छ यो कति पर्सेन्टेजले सेल्समा इन्क्रिज गर्न सक्छ र कति पर्सेन्टेजले सेल्समा चेन्ज गर्न सक्छ भनेर सोधिरहेको छ। त्यसो भए कहीँ कतै तिमीलाई पर्सेन्टेज चेन्ज क्यालकुलेट गर्नुपर्ने छ भने जहिले पनि इन्डिङ भ्यालु, इन्डिङ भ्यालु भनेको पछाडि क्यालकुलेट गरेको value minus beginning value, beginning value भनेको सुरुवातको सेल्स 36,000 अनि फेरि डिभाइडेड बाई यहाँनिर बिगिनिङ भ्यालु, त्यो बिगिनिङ भ्यालु भनेको 36,000। कम्पनीको पहिलाको सेल्स 36,000 थियो क्या, इन्कम स्टेटमेन्ट हेर न त्यहाँनिर। अनि फेरि कम्पनीले आफ्नो फुल क्यापासिटी युटिलाइज गर्यो भने चाहिँ आफ्नो सेल्सलाई इन्क्रिज गराएर 48,000मा पुर्याउन सक्छ। त्यसो भए योबाट क्यालकुलेट गर त 48,000 अनि माइनस 36,000 भनेर गर है। त्यो गर्दाखेरि यहाँबाट 12,000 आयो अनि डिभाइडेड बाई 36,000 भनेर गर्नु, that is 33.33% भनेर क्यालकुलेट हुन्छ। ल हेर, कम्पनीले आफूसँग भएको फुल क्यापासिटी युटिलाइज गर्ने हो भने आफ्नो सेल्सलाई म्याक्सिमम 33.33%ले इन्क्रिज गर्न सक्छ। कम्पनीले 33.33%ले आफ्नो सेल्स इन्क्रिज गर्दासम्म फिक्स एसेट्समा चाहिँ केही पनि चेन्ज गर्न पर्दैन भनेर भनेको है। यो 33.33%को मतलब बुझ्नु पर्यो। यसको मतलब हुन्छ कम्पनीले आफ्नो सेल्सलाई 33.33%ले इन्क्रिज गर्दासम्म फिक्स्ड एसेट्सलाई चाहिँ केही पनि इन्क्रिज गराउनु पर्दैन, फिक्स्ड एसेट्स चाहिँ बाहिरबाट एड गर्नु पर्दैन। अहिले भइरहेकै फिक्स्ड एसेट्सलाई युज गर्यो भने कम्पनीले आफ्नो सेल्सलाई 33.33%ले इन्क्रिज गर्न सक्छ भनेर क्यालकुलेसन गरेको है। यहाँसम्म चाहिँ बुझ्नु पर्यो। पहिला सुरु यति पार्ट क्यालकुलेट गर्नको लागि सोधेको थियो ए नम्बरको क्वेसनले। अब त्यसो भए बी नम्बरको क्वेसन हेर। बी नम्बरको क्वेसनले के भन्यो, now suppose 2020 sales increase by 25% भनेर दिएको छ। त्यसो भए 2020को सेल्स चाहिँ 25%ले इन्क्रिज हुन्छ है भनेर दिइरहेको छ। यहाँनिर बी नम्बर भनेर लेख। बी नम्बरको गिभन इन्फर्मेसन लेख्न सुरु गर। ग्रोथ रेट भनेर गरेको छ। यहाँनिर ग्रोथ रेट भनेर लेखिहाल। ग्रोथ रेटलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गरेको हुनुपर्छ। यहाँनिर GN is equal to 25% भनेर दिएको छ। कम्पनीले 2019बाट 2020मा जाँदाखेरि र आजको इयरबाट नेक्स्ट इयरमा जाँदाखेरि सेल्समा चाहिँ 25%ले ग्रो गर्नुपर्छ है भनेर प्लान गरिरहेको छ। That is growth rate, GN is equal to 25% भनेर प्रोभाइड गरेको भयो। अनि फेरि अर्कोमा how much additional external capital will be required भनेर सोधिरहेको छ। त्यो भनेको एएफएन कति हुन्छ, बाहिरबाट चाहिँ कति पैसा लिएर आउनुपर्छ क्यालकुलेट गर भनेर सोधेको छ। र त्यसको लागि assume that the company can not sell any fixed assets and any required financing is borrowed as notes payable भनेर भन्दैछ। भनेको कम्पनीले जुन बाहिरबाट पैसा फाइनेन्स गर्नुपर्ने छ त्यसलाई चाहिँ नोट्स पेबलमा लगेर सो गर अर नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर भनेको छ। यो लाइन ध्यान दिइराख्ने है, अर यो लाइनलाई अन्डरलाइन गरेर लेखिराख्ने। कम्पनीलाई जुन एडिसनल फन्डको जरुरत परिरहेको छ र बाहिरबाट पैसा लिएर आउनुपर्ने अमाउन्ट छ त्यो अमाउन्टलाई चाहिँ नोट्स पेबलमा लगेर एडजस्ट गर्नुपर्छ भनेर दिएको छ। अनि use pro forma profit or loss statement to determine the addition to retained earning भनेर भन्दैछ। यो क्वेसनले नभनेको भए पनि हामीले प्रिपेयर गर्नुपर्छ, because क्वेसनले तिमीलाई ब्यालेन्स सिट पनि दिएको छ, क्वेसनले तिमीलाई इन्कम स्टेटमेन्ट पनि प्रोभाइड गरिरहेको छ भने त्यति बेला तिमीले प्रो फार्मा इन्कम स्टेटमेन्ट र प्रो फार्मा ब्यालेन्स सिट चाहिँ रेडी गर्नुपर्छ। र अब क्वेसनमा यसरी तिमीलाई बिलो फुल क्यापासिटीवाला केस आइरहेको छ भने सबैभन्दा पहिले त्यहाँ क्वेसनको जुन फिक्स्ड एसेट छ त्यो फिक्स्ड एसेट चाहिँ एएफसीको हो कि होइन भनेर एक्जामिन गर्नुपर्छ क्या है। त्यो फिक्स एसेट चाहिँ एएफसीको हो कि होइन, स्पोन्टेनियस हो कि होइन, सेल्स इन्क्रिज भइरहँदाखेरि त्यो फिक्स एसेट्सलाई चाहिँ इन्क्रिज गर्नुपर्छ कि पर्दैन भनेर एक्जामिन गर्ने हो। त्यसको लागि यहीँबाट पनि तिमीले एक्जामिन गर्न सक्छौ। भनेको 33.33%ले इन्क्रिज गराउँदासम्म नो फिक्स्ड एसेट्स, फिक्स एसेट्सलाई इन्क्रिज गराउनु पर्दैन है। नो फिक्स्ड एसेट्स भनेर लेखाइदिएँ मैले, त्यो भनेको चाहिँ फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन भन्न खोजेको हो। कम्पनीले जति बेलासम्म आफ्नो कम्पनीको सेल्सलाई 33.33%ले इन्क्रिज गराउँछ त्यति बेलासम्म चाहिँ कम्पनीसँग भएको फिक्स एसेट्स इन्क्रिज गर्नु पर्दैन, फिक्स एसेटलाई जस्ताको त्यस्तै युज गरे हुन्छ भनेको छ क्या। अब त्यसो भए कम्पनीले इन्क्रिज गर्न लागिरहेको सेल्स भनेको 25% हो। त्यसो भए 25%ले मात्र सेल्समा इन्क्रिज गराउन खोजिरहेको हो भने कम्पनीले आफ्नो कम्पनीको फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन, because 33.33%सम्म कभर हुन्छ क्या, अहिले भइरहेकै फिक्स एसेट्सले कभर भइरहेको हुन्छ। That's why यहाँनिर ग्रोथ रेट जुन 25% दिएको छ, सेल्समा 25%सम्मले ग्रो हुँदाखेरि कम्पनीले आफ्नो कम्पनीको फिक्स एसेट्सलाई इन्क्रिज गराउनु पर्दैन भनेर डिसिजन दिए पनि हुन्छ। होइन भने चाहिँ यहाँनिर तिमीले केही प्रोसिड्युर फलो गर्ने है। पहिला सुरु त फुल क्यापासिटी सेल्स भनेर क्यालकुलेट गर्नुपर्छ, माथि नै क्यालकुलेट गरिसकेको। इफ क्वेसनले त्यहाँनिर फुल क्यापासिटी सेल्स क्यालकुलेट गर नभनेको भए हामी आफैले क्यालकुलेट गर्नुपर्छ। Full capacity sales is equal to त्यहाँनिर 48,000 भनेर क्यालकुलेट गरेको छौँ, यहाँनिर 48,000 भनेर लेख्ने। र यसरी फुल क्यापासिटी सेल्स क्यालकुलेट गरिसकेपछि अर्कोमा चाहिँ तिमीले fix assets to sales ratio भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेखिराख fix assets to sales ratio भनेर लेख्ने है, fixed assets to sales ratio भनेर लेख। अनि fixed assets to sales ratio calculate गर्नको लागि फिक्स्ड एसेट्स डिभाइडेड बाई यहाँनिर फुल क्यापासिटी सेल्स भनेर लेख है, fixed assets divided by full capacity sales. यो फर्मुला मैले लेखाइदिएको छु कन्सेप्चुअल पार्ट डिस्कस गर्ने दिनमा पनि है। Fixed assets divided by full capacity sales भनेर लेख। हेर त फिक्स्ड एसेट्स भनेर क्वेसनले तिमीलाई माथि इन्कम स्टेटमेन्टमा कति प्रोभाइड गरेको छ, सरी ब्यालेन्स सिटमा हेर त 21,600 भनेर प्रोभाइड गरेको छ। त्यसपछि 21,600 भनेर लेखिराख यहाँबाट, अनि यसलाई 21,600लाई फुल क्यापासिटी सेल्सले डिभाइड गरिदिने, यो भनेको 48,000 भनेर क्यालकुलेट गरेको छौ, यहाँनिर 48,000 भनेर लेख। अब त्यसो भए योबाट तिम्रो fix assets to sales ratio भनेर क्यालकुलेट हुन्छ, 21,600 डिभाइडेड बाई 48,000 भनेर गरिदिनु। यो गर्दाखेरि 0.45 भनेर क्यालकुलेट हुने रहेछ। लेख 0.45 भनेर। यो 0.45 भन्नुको मतलब कम्पनीले 1 रुपीको सेल्स गर्नको लागि कति फिक्स्ड एसेट्स युज गर्नुपर्छ भन्ने हो क्या। 1 रुपियाँको सेल्स गर्नको लागि 0.45 रुपिजको फिक्स्ड एसेट्स युज गर्नुपर्छ भनेर भनेको हो। अब त्यसो भए फेरि यहाँनिर required level of fixed assets भनेर क्यालकुलेट गर्ने हो है। यो तिनवटा चाहिँ क्यालकुलेट गरिदिने, then तिमीले फाइनल डिसिजन गर्न सक्छौ। यहाँनिर लेख required level of fixed assets भनेर लेख, fixed assets to recover targeted sales भनेर लेख है, टु रिकभर टार्गेटेड सेल्स भनेर लेख्नु। टार्गेटेड सेल्स भनेको कम्पनीले आफ्नो कम्पनीको सेल्स कति बनाउन खोजिरहेको छ, त्यो सेल्सलाई रिकभर गर्नको लागि कति फिक्स एसेट चाहिनेवाला छ भनेर क्यालकुलेट गर्न लागिरहेको। त्यसको लागि यहाँनिर fixed assets to sales ratio भनेर लेख है। Fixed assets to sales ratio भर्खरै क्यालकुलेट गरेको, अनि multiply targeted sales or plan sales भनेर लेखे हुन्छ। यहाँनिर टार्गेटेड सेल्स भनेर लेखिदिएँ मैले है। टार्गेटेड सेल्स लेख्न सक्छौ अर प्लान्ड सेल्स भनेर लेख्न सक्छौ अर S1 भनेर लेखे पनि हुन्छ। Fixed assets to sales ratio भनेको 0.45 भर्खरै क्यालकुलेट गरेको, मल्टिप्लाई टार्गेटेड सेल्स भनेको यहाँनिर 2019को लागि सेल्स छ 36,000, अनि त्यसलाई कतिले इन्क्रिज गर्ने प्लान गरिरहेको छ? 25 पर्सेन्टेजले इन्क्रिज गर्ने प्लान गरिरहेको हो नि त। त्यसले 1.25ले मल्टिप्लाई गर, त्यो भनेको कम्पनीको लागि टार्गेटेड सेल्स हो। कम्पनीले आफ्नो कम्पनीको सेल्सलाई त्यहाँनिर 25 पर्सेन्टेजले इन्क्रिज गर्ने प्लान गरिरहेको हो क्या। त्यसो भए कम्पनीले आफ्नो कम्पनीको सेल्सलाई 25 पर्सेन्टेजले इन्क्रिज गर्नको लागि चाहिँ कति फिक्स्ड एसेट्सको जरुरत पर्नेवाला छ त भनेर क्यालकुलेट गर्नु पर्यो। त्यो भनेको 36,000 मल्टिप्लाई 1.25 भनेर गर, 45,000 क्यालकुलेट हुन्छ। अनि 45,000 मल्टिप्लाई 0.45 भनेर गर्ने, त्यो गर्दाखेरि 20,250 भनेर क्यालकुलेट हुन्छ। ल लेखिराख 20,250। ल हेर, कम्पनीले आफ्नो कम्पनीको सेल्सलाई जुन जति पर्सेन्टेजले अरू जति रुपिजले इन्क्रिज गर्छु भनेर प्लान गरिरहेको छ, कम्पनीले प्लान गरेको आफ्नो सेल्सलाई फाइनान्स गर्नको लागि अरू आफ्नो टार्गेटेड सेल्सलाई मिट गर्नको लागि कम्पनीको फिक्स्ड एसेट्स यति 20,250 रुपियाँ चाहिँ हुनुपर्ने रहेछ। त्यसपछि कम्पनीसँग एक्चुअल फिक्स्ड एसेट चाहिँ कति छ? 21,600 भनेर माथि दिएको छ इन्कम स्टेटमेन्टमा हेर्नु, सरी ब्यालेन्स सिटमा है, ब्यालेन्स सिटमा 21,600 भनेर दिएको छ। त्यसो भए कम्पनीसँग जुन अहिले भइरहेको फिक्स एसेट छ त्यो फिक्स एसेट्सले पुग्छ क्या। यहाँनिर हेर न, 21,600 कम्पनीसँग फिक्स एसेट छ, तिमीलाई चाहिरहेको फिक्स एसेट चाहिँ कति हो त? यहाँनिर 20,250 हो क्या। त्यसो भए तिमीसँग भइरहेको फिक्स एसेट 21,600ले तिमीले प्लान गरेको सेल्स रिकभर गर्नको लागि पुग्छ। यति पार्ट बुझिराख्ने। त्यसो भए फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन, फिक्स एसेट्स चाहिँ तिम्रो लागि स्पोन्टेनियस होइन अर फिक्स एसेट चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक होइन भनेर बुझ्नुपर्छ है। Because तिमीसँग 21,600को फिक्स एसेट्स अलरेडी छ क्या, अनि तिमीलाई चाहिने फिक्स एसेट्स भनेको 20,250 मात्र चाहिने हो। त्यसो भए भइरहेको फिक्स एसेटले पुगिरहेको छ भने किन फिक्स एसेट बढाउनु पर्यो? पर्दैन। फिक्स एसेट चाहिँ बढाउनु पर्दैन भने त्यो फिक्स्ड एसेट चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक हुँदैन है। त्यति पार्ट चाहिँ बुझिदिने। यति पार्ट गरिसकेपछि अब फेरि यहाँ अघिको माथिको जस्तै प्रोसिडियर फलो गर्ने। यहाँनिर एक लाइन चाहिँ लेखिराख न है, सिन्स भनेर लेख, सिन्स रिक्वायर्ड लेभल अफ भनेर लेख, since required level of fixed assets भनेर लेख है। Required level of fixed assets is less than भनेर लेख, is less than यहाँसम्म गएर अनि बल्ल तिमीले डिसिजन दिने है, less than actual level of fixed assets भनेर लेख। Actual level of fixed assets भनेको कम्पनीसँग जुन लेभल अफ फिक्स्ड एसेट छ त्योभन्दा चाहिने फिक्स्ड एसेट चाहिँ कम छ। अनि यहाँनिर लेखिराख fixed assets is not a spontaneous भनेर लेख, fixed asset is not a spontaneous भनेर बल्ल तिमीले डिक्लेयर गर्छौ। अनि यो स्पोन्टेनियस हो कि होइन भनेर डिक्लेयर गरेको हो भने यो ए एब्स्ट्रिक हो कि होइन भनेर तिमीले डिक्लेयर गरिरहेको हो। ए एब्स्ट्रिक होइन भने त्यसलाई चेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै 21,000को 21,000 ब्यालेन्स सिटमा पोस्ट गर्ने। ल अब त्यसो भए पहिला सुरु यहाँनिर प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर रेडी गर है। पहिला सुरु pro forma income statement ready गरिसकेपछि अनि फेरि तिमीले ब्यालेन्स सिट प्रिपेयर गर्न सक्छौ। यहाँनिर पहिला सुरु त प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेख। हेर इन्कम स्टेटमेन्टमा माथिदेखि के के आइटमहरू प्रोभाइड गरिरहेको छ त्यसलाई यहाँ जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, 25 पर्सेन्टेजले इन्क्रिज गराएर है। भनेको जुन प्याटर्नमा प्रोभाइड गरिरहेको छ त्यही प्याटर्न फलो गर्दै जाने हो क्या है। त्यही प्याटर्नमा तिमीले 25 पर्सेन्टेजले इन्क्रिज गराएर अनि पोस्ट गर्दै लिएर जानुपर्छ। सबैभन्दा पहिले सेल्स भनेर दिएको छ है। सेल्स कति प्रोभाइड गरेको 2019को लागि 36,000 भनेर दिएको छ। अर्को वर्ष जाँदाखेरि यो 25 पर्सेन्टेजले इन्क्रिज गर्ने भनेको थियो, त्यसभए 25 पर्सेन्टेजले इन्क्रिज गर्नु पर्यो। अब यो 36,000लाई 25 पर्सेन्टेजले इन्क्रिज गर्ने हो भने सेल्स 45,000 भनेर हुन्छ। अनि लेस अर्कोमा डेफिनेटली अपरेटिङ कस्ट भनेर दिएको हुनुपर्छ है, त्यहाँनिर अपरेटिङ कस्ट भनेर लेखिराख। अब यहाँनिर सेल्स 25 पर्सेन्टेजले इन्क्रिज गर्ने प्लान गरिरहेको हो भने अपरेटिङ कस्ट पनि त्यही 25 पर्सेन्टेजले इन्क्रिज हुन्छ। यहाँनिर हेर त माथि तिमीलाई इन्कम स्टेटमेन्टमा अपरेटिङ कस्ट भनेर 30,783 भनेर दिएको रहेछ। त्यो 30,783लाई तिमीले 25 पर्सेन्टेजले इन्क्रिज गराउनु पर्छ। यहाँनिर लेखिराख, 30,700 something दिएको छ, त्यसलाई इन्क्रिज गरेर लेख है। 30,783 or 85 भनेर दिएको छ, हेर त 83 भनेर दिएको छ। 30,783 अनि मल्टिप्लाई 1.25 भनेर लेख। योबाट कति आउनेवाला छ, यसलाई पनि लगेर पोस्ट गरिदिने है। यो गर्दाखेरि यहाँबाट 38,478 भनेर क्यालकुलेट हुन्छ। लेखिराख 38,000 अनि 438,478 आएको छ। यसलाई अब क्यालकुलेटर चाहिँ तिमीहरूले पनि थिच न है। ल यति आयो। अनि त्यसपछि अपरेटिङ कस्टलाई लेस गरिसकेपछि योबाट earning before interest and tax भनेर क्यालकुलेट हुन्छ। गर त 45,000 minus 38,478 गर्दाखेरि 6522 भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिराख 6522 इबिआइटी आयो। अनि इबिआइटी आइसकेपछि लेस इन्ट्रेस्ट भनेर गर्ने हो। इन्ट्रेस्टलाई केही पनि चलाउन पाइँदैन है भनेको थिएँ। सेल्समा इन्क्रिज गर्न खोजिरहेको हो। सेल्समा इन्क्रिज गर्न गइरहँदाखेरि त्यसले बोन्डमा अर डेप्टमा केही पनि इम्प्याक्ट गर्दैन, बोन्डमा केही पनि इम्प्याक्ट गर्दैन, डेप्टमा केही पनि इम्प्याक्ट गर्दैन भने यहाँनिर इन्ट्रेस्टमा पनि केही पनि इम्प्याक्ट गर्दैन। हेर माथि इन्कम स्टेटमेन्टमा तिमीलाई इन्ट्रेस्ट भनेर कति प्रोभाइड गरेको छ, 1017 भनेर प्रोभाइड गरेको छ। यो 1017लाई जस्ताको त्यस्तै लगेर पोस्ट गरेको हुनुपर्छ है। तलको जुन इन्कम स्टेटमेन्ट प्रिपेयर गरिरहेको छौ तिमीले त्यसमा लगेर 1017लाई जस्ताको त्यस्तै पोस्ट गर्ने। लगेर त यसलाई माइनस गरिदेऊ, 6522बाट 1017लाई माइनस गर्ने हो। त्यो गर्दाखेरि 6522 माइनस 1000 अनि 17 भनेर गर्दाखेरि 5505 भनेर क्यालकुलेट भयो। ल लेखिराख 5505। र यो 5505 भनेको चाहिँ तिम्रो लागि अर्निङ बिफोर ट्याक्स भनेर हुन्छ। यहाँनिर इबिटी भनेर लेख। र अर्निङ बिफोर ट्याक्स आयो भने फाइनल्ली योबाट तिमीले ट्याक्सलाई लेस गरिदिने, लेस ट्याक्स भनेर गर। ट्याक्स हेरेर त कति पर्सेन्टेज प्रोभाइड गरेको छ, माथि इन्कम स्टेटमेन्टमा ध्यान दिने है। इन्कम स्टेटमेन्टमा तिमीलाई ट्याक्स भनेर 40% प्रोभाइड गरेको छ। त्यसपछि अहिले जुन इबिटी भनेर क्यालकुलेट गरेको छौ त्यो इबिटीको 40% चाहिँ तिमीले ट्याक्स भनेर लेस गर्नुपर्ने हुन्छ। भनेको यो 40% क्यालकुलेट गर्दाखेरि यसको चाहिँ क्यालकुलेट गर्ने हो है। मैले त्यहाँ एरो पनि ड्र गरिदिएको छु, हेर्नु क्यालकुलेट गरेर त कति आउँछ। त्यो 5505को 40% क्यालकुलेट गर्दाखेरि 2202 भनेर आउने रहेछ। ल लेख 2202, यसलाई लेस गरिदियो, योबाट तिम्रो फाइनली नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। गर 5505 माइनस 2202 भनेर गर, यो गर्दाखेरि 3303 भनेर आउने रहेछ। ल लेखिदेऊ 3303 चाहिँ तिम्रो लागि इन्कम भनेर भयो है। अब यहाँनिर नेट इन्कमसम्म भयो भने इन्कम स्टेटमेन्टमा माथि हेर त अरू के के एडिसनल आइटम प्रोभाइड गरेको छ, डिभिडेन्ड्स भनेर दिएको छ। ए यहाँनिर डिभिडेन्डको पछाडि 60% भनेर क्वेसन आफैले प्रोभाइड गरेको रहेछ। क्वेसनले यसरी आफैले डिभिडेन्ड यति पर्सेन्टेज भनेर प्रोभाइड गरेको छ भने त्यहाँ केही पनि गर्नु परेन, जस्ट ओन्ली नेट इन्कम तिमीले अहिले जुन क्यालकुलेट गरेको छौ त्यसको 60% क्यालकुलेट गरेर डिभिडेन्डलाई पोस्ट गरिदिने। इफ त्यहाँनिर डिभिडेन्ड भनेर यो 60% दिएको थिएन भने तिमीले आफैले त्यो डिभिडेन्ड कति पर्सेन्टेज हो भनेर क्यालकुलेट गर्नुपर्छ है। त्यसको लागि dividend pay out ratio is equal to dividend अनि डिभाइडेड बाई नेट इन्कम भनेर गर्ने। सधैँभरि यसरी दिन्छ भन्ने छैन, त्यही भएर यहाँनिर 1512 भनेर डिभिडेन्ड बाँडेको रहेछ अनि डिभाइडेड बाई नेट इन्कम भनेको 2520 भनेर छ। ल यति गरिसकेपछि यहाँबाट पनि 0.60 भनेर आउनु पर्यो क्या। हो यो 0.60 चाहिँ तिमीलाई यहाँ दिएको छैन, 60% क्वेसनले दिएको छैन भने आफैले यो वर्किङ नोट प्रिपेयर गर्नुपर्छ। मैले त्यहाँ इन्कम स्टेटमेन्टको भित्र जुन पार्ट गरिदिएको छु नि, हो त्यो पार्ट चाहिँ तिमीले वर्किङ नोट प्रिपेयर गरेर सो गरेर अनि बल्ल डिभिडेन्ड क्यालकुलेट गरेको हुनुपर्छ यो प्रो फर्माको लागि है। यति पार्ट चाहिँ बुझ्ने, त्यहाँनिर सधैँभरि एक्जाममा दिन्छ भन्ने छैन, अहिलेको लागि चाहिँ सजिलो बनाइदिएको डिभिडेन्ड भनेर दिएको छ। यहाँनिर डिभिडेन्ड लेख, डिभिडेन्डमा 60% प्रोभाइड गरेको छ। ल 60% लेख, त्यो भनेको 3303को 60% क्यालकुलेट गरिदियो, that is 1981.8 भनेर क्यालकुलेट हुने रहेछ। लेखिरहेको 1981.8 भनेर। अनि डिभिडेन्ड बाँडेर जुन अमाउन्ट बाँकी हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्ने हो। त्यसमा यहाँनिर लेखिरहेको एडिसन टु रिटेन अर्निङ भनेर है। एडिसन टु रिटेन अर्निङ भनेको नेट इन्कम जुन छ त्यो नेट इन्कम मध्ये डिभिडेन्ड बाँडेर कति अमाउन्ट बाँकी छ क्या, त्यो भनेको नेट इन्कम माइनस डिभिडेन्ड गर्ने हो। 3303 माइनस 1981.8 भनेर गर, त्यो गर्दाखेरि यहाँबाट 1321.
भनेर आउँछ। ल लेख 1321.2 भनेर। यति गरिसकेपछि तिम्रो प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी भयो। प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी भयो भने now you can move to the proforma balance sheet है। यहाँनिर लेखिरहेको प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख। ओके, प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख। अनि यसको लागि एकापट्टि एसेट्स, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख्ने है। अब एक्जाममा चाहिँ यो पेन्सिलले टेबल ड्र गरेर, लाइन ड्र गरेर गर्नुपर्छ है। अहिलेको लागि चाहिँ यहाँनिर एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। ल, लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने। अब माथिदेखिको पार्ट हेर्दै जाऊ ल। पहिला सुरु तिमीलाई के के प्रोभाइड गरेको छ त्यसलाई पोस्ट गर्दै लिएर जाने। अब यहाँबाट कुन कुन आइटमलाई चेन्ज गर्ने, कुन कुन आइटमलाई चेन्ज नगर्ने भनेर बुझिहाल्नु पर्यो। अपरेटिङ बिलो फुल क्यापासिटी भनेर भनेको छ, त्यो भनेको 75% क्यापासिटी मात्र युटिलाइज भयो भनेर भनेको छ। यसरी बिलो फुल क्यापासिटीवाला केस आइरहँदाखेरि सबैभन्दा पहिले त तिमीले फिक्स्ड एसेट्स स्पोन्टेनियस हो कि होइन भनेर डिक्लेयर गर्नु पर्थ्यो। त्यो माथि नै डिक्लेयर गरिसक्यो, फिक्स एसेट्स स्पोन्टेनियस होइन रहेछ, कम्पनीले आफ्नो फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन रहेछ है। त्यसो भए फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन, करेन्ट एसेट जति सबका सब चाहिँ तिम्रो लागि स्पोन्टेनियस हुन्छ, करेन्ट एसेट्सलाई चाहिँ इन्क्रिज गराएर देखाउनु पर्छ। त्यसो भए सबैभन्दा पहिले क्यास दिएको छ, हेर तिम्रो अगाडि क्वेसन छ है, त्यही भएर मैले यहाँनिर सिधा सिधा गएँ। हेर त क्यास भनेर 1800 दिएको छ, त्यो 1800लाई 25%ले इन्क्रिज गराएर देखाउने हो। यहाँनिर क्यास भनेर लेख, क्यासमा 1800 भनेर दिएको छ, त्यसलाई 25%ले इन्क्रिज गराएर देखाउनु पर्यो। क्यालकुलेटर थिच, 1800 मल्टिप्लाई 1.25 भनेर गर्नु, that is 2250 or 2250 भनेर क्यालकुलेट हुन्छ। अनि अर्कोमा रिसिभेबल्स भनेर दिएको छ, त्यसलाई मैले एआर लेखिदिन्छु है, अकाउन्ट्स रिसिभेबल भन्न खोजेको। हेर त अकाउन्ट्स रिसिभेबलवाला अमाउन्ट 10,800 भनेर दिएको छ। अब त्यो 10,800लाई पनि तिमीले 25%ले इन्क्रिज गराएर देखाउनुपर्छ, 1.25 भनेर गर। यो गर्दाखेरि 13,500 भनेर क्यालकुलेट हुन्छ, यहाँनिर 13,500 भनेर लेख्ने है। अनि फेरि अर्कोमा इन्भेन्टरी भनेर प्रोभाइड गरेको छ, यहाँनिर इन्भेन्टरी भनेर लेख, त्यसलाई मैले आइएनभी भनेर लेखाइदिएको छु। इन्भेन्टरी भनेको 12,600 भनेर दिएको छ। ल 12,600 मल्टिप्लाई, फेरि यसलाई पनि त 25%ले इन्क्रिज गर्नुपर्छ, त्यसलाई इन्क्रिज गर्नको लागि 1.25ले मल्टिप्लाई गर्ने। यो गर्दाखेरि क्यालकुलेटर थिच कति आयो, 15,750 भनेर आउँछ। ल 15,750 यहाँसम्म भयो। यो तिनवटा आइटमलाई एड गरिदेऊ, योबाट तिम्रो टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ। ल लेख टोटल करेन्ट एसेट्स कति कति आउने रहेछ, क्यालकुलेटर थिच 2250 अनि प्लस 13,500 प्लस 15,750 भनेर गर। यो गर्दाखेरि 31,500 भनेर आयो। ल लेखिदेऊ 31,500। यो चाहिँ तिम्रो लागि टोटल करेन्ट एसेट्स भनेर भयो। अनि फेरि केही तल फिक्स्ड एसेट्स भनेर लेख, यहाँनिर फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट्स हेर त इन्कम स्टेटमेन्ट सरी ब्यालेन्स सिटमा कति प्रोभाइड गरेको छ, 21,600 भनेर प्रोभाइड गरेको छ। अब यो 21,600लाई केही पनि चेन्ज गर्नु पर्दैन है, because तिमीले माथि नै डिक्लेयर गरिसकेको छौ फिक्स्ड एसेट्स चाहिँ स्पोन्टेनियस होइन है। फिक्स एसेट्स स्पोन्टेनियस होइन भने त्यो फिक्स एसेट्सलाई चेन्ज गर्नु पर्दैन। यो एएफसी हुँदै होइन क्या, भइरहेकै फिक्स एसेट्सले पुग्छ, भइरहेको फिक्स एसेट्सले पुग्छ भने यसलाई इन्क्रिज गराउनु पर्दैन। त्यही भएर 21,600 जस्ताको त यस्तै लगेर पोस्ट गर्ने। र फाइनली योबाट total current asset sorry total assets भनेर क्यालकुलेट गर्छौ, यहाँनिर टोटल एसेट्स भनेर लेख्थ्यौ। ल गर त कति आउँछ, 31,500 अनि प्लस 21,600 भनेर गर। यो गर्दाखेरि इन टोटल 53,100 भनेर आउने रहेछ, 53,100 भनेर लेखिदियो। ल यो काम सकियो है। अब लायबिलिटिजपट्टिको पार्ट गर्न सुरु गर। हेर त लायबिलिटिजपट्टि अकाउन्ट्स पेबल भनेर दिएको छ, त्यसपछि अकाउन्ट्स पेबल तिम्रो लागि एलएफसी यसलाई चेन्ज गराएर देखाउनुपर्छ। अकाउन्ट्स पेबलमा 7,200 भनेर दिएको छ, 7,200 मल्टिप्लाई 1.25 भनेर लेख। योबाट कति आउनेवाला छ क्यालकुलेट गरेर हेर्ने है, 9,000 भनेर क्यालकुलेट हुन्छ, 9,000 पोस्ट गर्ने। अनि अर्कोमा नोट्स पेबल भनेर दिएको छ है, नोट्स पेबल भनेर लेख। नोट्स पेबलमा कति अमाउन्ट प्रोभाइड गरेको छ हेर त, 3472 भनेर प्रोभाइड गरेको छ। अब त्यसमा यहाँनिर 3472 भनेर लेख, प्लस गरेर जस्ताको त्यस्तै छोडिदिइराख। किन त्यसलाई प्लस गरेर जस्ताको त्यस्तै छोडेको, यहाँनिर क्वेसनले के भनेको छ हेर न है, मैले यहाँ क्वेसनमा अन्डरलाइन गरेँ। Assume that the company can not sell any fixed assets and any required financing is borrowed as notes payable भनेर भन्दैछ। भनेको कम्पनीलाई जुन पैसाको जरुरत परिरहेको छ, जुन फन्डको जरुरत परिरहेको छ, कम्पनीले जुन एक्सटर्नल फाइनेन्सिङ गर्नु गर्नेछ, त्यो एक्सटर्नल फाइनेन्सिङको अमाउन्ट चाहिँ नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर है भनेको छ। त्यही भएर यहाँनिर अहिलेको नोट्स पेबल कति प्रोभाइड गरेको छ? 3472 हो। त्यो 3472मा फेरि नयाँ जति पैसा रेज गर्नुपर्ने हो त्यो पैसालाई ल्याएर तिमीले एड गर्नुपर्ने छ। That's why notes पेबललाई अहिले जस्ताको त्यस्तै छोडिदिइराख्ने, नोट्स पेबलमा तिमीले त्यहाँ एडजस्टमेन्ट गर्नुपर्छ पछि गएर है। अनि फेरि अर्कोमा हेर त, एक्रुअल्स भनेर दिएको छ। यो एक्रुअल्स भनेको पनि तिम्रो लागि ए एब्स्ट्रिक हो है। अब यो एल एब्स्ट्रिक हो, एल एब्स्ट्रिक आउने बित्तिकै त्यसलाई चेन्ज गराइहाल्नुपर्छ। ए एब्स्ट्रिक र एल एब्स्ट्रिक जहाँ जहाँ आइरहेको छ त्यो सबका सब पार्टहरूलाई, आइटेमहरूलाई चेन्ज गराउनुपर्छ। यहाँनिर एक्रुअल्स भनेर तिमीलाई 2520 भनेर दिएको रहेछ। अब क्वेसन चाहिँ तिम्रो अगाडि छ, हेर ल, 2520 अनि मल्टिप्लाई 1.25 भनेर गरिराख, योबाट कति आउनेवाला छ हेर त, 3150 भनेर क्यालकुलेट हुन्छ। 3150 भनेर लेख। अनि यो सबलाई एड गरिसकेपछि यहाँबाट टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेट हुनेवाला थियो, टोटल करेन्ट लायबिलिटिज भनेर लेख। अब यो टोटल करेन्ट लायबिलिटिजलाई अहिले लगेर पोस्ट नगर्ने है, because त्यहाँनिर नोट्स पेबल जुन छ नि सेकेन्ड आइटम, त्यो नोट्स पेबलमा एडजस्टमेन्ट बाँकी नै छ क्या। त्यो नोट्स पेबलमा एडजस्टमेन्ट गर्ने बित्तिकै टोटल करेन्ट लायबिलिटिज पनि चेन्ज भइहाल्छ नि त। त्यही भएर अहिले एडजस्टमेन्ट नगर्ने, अहिले जस्ताको त्यस्तै त्यतिकै स्पेस छोडिदिइराख। अनि फेरि अर्कोमा त्योभन्दा तल के के आइटम प्रोभाइड गरेको छ हेर त, बोन्ड भनेर दिएको छ है, बोन्ड भनेर लेख। बोन्डमा केही पनि एडजस्टमेन्ट गर्नु पर्दैन, केही पनि इन्क्रिमेन्ट गर्नु पर्दैन, यसलाई जस्ताको त्यस्तै 5000 भनेर लगेर पोस्ट गर्ने हो। अनि अर्कोमा कमन स्टक भनेर प्रोभाइड गरेको छ, हेर कमन स्टकको भ्यालु कति प्रोभाइड गरेको, 2000 भनेर दिएको छ। यो 2000मा पनि केही पनि एडजस्टमेन्ट गर्नु पर्दैन, चेन्ज गर्नु पर्दैन, because तिम्रो लागि कमन स्टक भनेको एल एब्स्ट्रिक होइन क्या। अनि फेरि अर्कोमा रिटेन अर्निङ भनेर गर। अब यहाँनिर रिटेन अर्निङ हेर त अहिलेको लागि कति प्रोभाइड गरेको छ, माथि ब्यालेन्स सिटमा हेर्नु है। माथि ब्यालेन्स सिटमा रिटेन अर्निङ भनेर 26,608 भनेर प्रोभाइड गरेको रहेछ। त्यो रिटेन अर्निङमा नयाँ जुन तिमीले इन्कम स्टेटमेन्टबाट अरू प्रोफार्मा इन्कम स्टेटमेन्टबाट क्यालकुलेट गरेको वाला रिटेन अर्निङ छ, त्यो रिटेन अर्निङलाई लगेर एड गर्नुपर्छ। भनेको अहिलेको रिटेन अर्निङ जुन 26,608 भनेर क्वेसनले दिएको छ नि, त्यसलाई त जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, 26,608। अब यो रिटेन अर्निङमा नयाँ एडिसन टु रिटेन अर्निङ भनेर जुन अघि भर्खर तिमीले क्यालकुलेसन गरेको 1321.2 भनेर क्यालकुलेट गरेको छौ, त्यसलाई लगेर एड गर्ने हो क्या है। 1321.2 भनेर लेखिराख। ल यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ, 27,000 अनि 929.2 भनेर आउँछ। लेख 27,929.2। अब यो क्यालकुलेटर चाहिँ तिमीहरूले पनि प्लिज क्लिक गर्दै जाने है। अनि फाइनली अब योबाट जुन अमाउन्ट पुग्दैन त्यो अमाउन्टलाई चाहिँ एएफएन भनेर लेख्नु पर्थ्यो, बट यो केसको लागि चाहिँ तिमीले एएफएन भनेर लेख्नु पाउँदैनौ, because क्वेसनले त्यहाँनिर नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर है भनेको छ क्या। जुन बाहिरबाट लिएर आउनु पर्ने अमाउन्ट हो त्यो बाहिरबाट लिएर आउनु पर्ने अमाउन्टलाई चाहिँ नोट्स पेबलमा लगेर एडजस्टमेन्ट गर भनेको छ। त्यसभए माथिदेखिको सबै आइटमलाई तिमीले एड गर्दै जानुपर्छ। हेर त टपमा 9000 भनेर आएको छ, त्यो 9000लाई प्लस गर्ने, प्लस नोट्स पेबलमा पनि अमाउन्ट छ नि, हो त्यो नोट्स पेबललाई पनि एडजस्टमेन्ट गर्नुपर्छ, भनेको एड गर्दै लिएर जानुपर्छ 3472। अनि फेरि अर्कोमा 3150 भनेर छ, त्यसलाई पनि एड गर्ने, त्यो गर्दाखेरि 15,622 भनेर आयो। अनि फेरि बोन्ड छ नि, त्यसलाई 5000लाई एड गर। अनि फेरि अर्कोमा 2000 भनेर छ, त्यसलाई एड गर्ने, अनि प्लस फेरि 27,929.2 भनेर छ, त्यसलाई एड गरिराख। यो गर्दाखेरि 50,551.2 भनेर क्यालकुलेट भयो। त्यसले कति अमाउन्ट पुग्दैन फाइनान्स गर्नको लागि है। यहाँनिर हेर न, तिमीले माथिदेखि जुन पार्ट क्यालकुलेट गर्दै आयो त्यो सबै क्यालकुलेट गर्दाखेरि 50,551.2 भनेर क्यालकुलेट भयो। तिमीलाई चाहिने कति हो, 53,100 चाहिरहेको हो क्या। त्यसपछि यहाँ लगेर कति एड गर्यो भने चाहिँ तिम्रो अमाउन्ट 53,100 भनेर बन्छ, क्यालकुलेट गर्ने। त्यो गर्दाखेरि 53,100 गर्दाखेरि 53,100बाट 50,551.2लाई माइनस गर्दाखेरि 2548.8 भनेर आउँछ। हो यो 2548.8लाई चाहिँ यो जुन नोट्स पेबल भनेर छ नि, स्क्रिनमा डिस्प्ले भइरहेको हेर त, त्यो 2548लाई नोट्स पेबलमा लगेर पोस्ट गर्नुपर्छ। ल 2548.8 भनेर लेख्थ्यो। यो टोटल गर्दाखेरि अब नोट्स पेबलमा कति आउँछ, 3472 प्लस 2548.8 भनेर गरिदियो। इन टोटल यो गर्दाखेरि 6020.8 भनेर क्यालकुलेट हुन्छ।
ल बल्ल अमाउन्टपट्टि पार्टमा लगेर पोस्ट गर 6020.8 है। मैले त्यहाँ लेखिदिइसकेँ अमाउन्टपट्टि साइडमा। अब त्यसपछि बल्ल तिमीले टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेट गर्न सक्छौ। गर त्यो 6020.8 अनि प्लस 9000 भनेर गर, अनि फेरि प्लस 3150 भनेर गरिदिनु। यो गर्दाखेरि यहाँबाट 18,170.8 भनेर आउँछ। ल लेख 18,000 अनि 170.8 भनेर आउने रहेछ। यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ। यति पार्ट बुझ्ने हो है। If below full capacity भनिरहेको छ भने त्यो फिक्स एसेट चाहिँ तिम्रो लागि स्पोन्टेनियस हो कि होइन भनेर पहिला सुरु डिक्लेयर गर्नुपर्छ, एक्जामिन गर्नुपर्छ। र फिक्स एसेट्स अब स्पोन्टेनियस होइन भने त्यसलाई जस्ताको त्यस्तै 21,600 भनेर लेख्ने है। अब फिक्स एसेट्सलाई पनि इन्क्रिज गराउनु पर्छ भनेर कहीँ कतै आयो भने, भनेको मतलब फिक्स एसेट्सलाई पनि इन्क्रिज गराउनु पर्ने केस आउन सक्छ क्या, केही अमाउन्टले मात्र इन्क्रिज गराउनु पर्ने केस आउन सक्छ। त्यसको लागि चाहिँ तिमीले यहीँ क्यालकुलेसन गरिसकेको हुन्छौ। यहाँनिर हेर त 20,250 भनेर तिमीले जुन क्यालकुलेट गरेको छौ नि, यो भनेको तिमीलाई चाहिने फिक्स एसेट्स भयो र तिमीसँग फिक्स एसेट्स कति छ, 21,600 भनेर छ। अब यो केसमा 20,250 को ठाउँमा तिमीले क्यालकुलेसन गर्दाखेरि सपोज 23,000 भनेर आयो। यो केस क्या 20,250 को ठाउँमा चाहिँ तिमीले 23,000 भनेर क्यालकुलेट गर्यौ भने अब तिमीसँग फिक्स एसेट्स कति मात्र छ, 21,600 मात्र छ। तिमीलाई चाहिने फिक्स एसेट चाहिँ कति हो, 23,000 हो। त्यसपछि यति बेला त तिमीसँग भइरहेको फिक्स एसेट्सले पुग्दैन, फिक्स एसेटलाई इन्क्रिज गराउनु पर्छ। अब कतिले इन्क्रिज गराउनु पर्ने हो, यहाँनिर यो 21,600बाट 23,000मा चाहिँ इन्क्रिज गराउनु पर्छ। यसको मतलब 23,000 चाहिँ तिमीसँग फिक्स एसेट्स हुनुपर्छ है। त्यसपछि जुन यो फिक्स एसेट्स भनेर प्रोफार्मा रेडी गरेको छौ नि 21,600 भनेर हो, यो 21,600को ठाउँमा चाहिँ तिमीले 23,000 भनेर लेख्नु पर्थ्यो है। If fix एसेटलाई पनि इन्क्रिज गराउनु पर्यो भने इन्क्रिज गराएर कति पुर्याउनु पर्थ्यो, 23,000मा पुर्याउनु पर्थ्यो भनेर यसरी क्यालकुलेसन गर्नुपर्छ है। ल यति पार्ट हो। I think यो क्वेसन भयो भन्ने लाग्छ। र अब बुकमा मैले जुन जुन क्वेसनहरू बिच बिचमा स्किप गरिदिरहेको छु त्यो स्किप गरेको क्वेसनहरू चाहिँ तिमीहरू आफैले प्र्याक्टिस गर्नुपर्छ है। र अझै केही क्वेसन बाँकी भयो भने फेरि अर्को दिन आएर अनि डिस्कस गरौँला है त।